धन्यवाद प्रत्युषजी। आज मार्टिन चौतारीले यो हामीले गरेको अध्ययन अनुसन्धानलाई यहाँहरू समक्ष प्रस्तुत गर्नलाई जुन एउटा मौका प्रदान गर्नुभयो, त्यो हाम्रो लागि बडो राम्रो मौका हो भन्ने हामी ठानेका छौँ। मार्टिन चौतारीको नाम अब हामीले धेरै अगाडिदेखि सुनिराखेका पनि हो।
अलि माइक होइन जस्तो छ।
अलि नजिक लानुपर्छ,
ए हो,
ठिकै छ?
अलि नजिकै
अलि अलि नजिक लानु
ए अझै नजिक, ठिक छ।
लानुपर्छ।
अलि सुनिएको छ? राम्रो छ?
अब सुन्यो।
हो होइन। मार्टिन चौतारीको नाम हामीले धेरै अगाडिदेखि सुनिराखेका हो। प्रकाशनहरू पनि धेरै थोर हामीले अलिकति हेर्ने मौका पाएकै हो, त्यति पुरै हामीले अध्ययन गर्ने मौका त पाएको छैन। त्यस कारणले यो प्रतिष्ठित संस्था भनेर हामीले चिनेका छौँ र यसरी चासो राखेकोमा होइन, यो बिरलै पाउने मौका हो। हाम्रो देशमा यसरी चाहिँ अनुसन्धानका यो जुन सिलसिलाहरू छन् त्यो पनि कम छ र त्यो गरेका कुराहरूलाई लेखाजोखा गर्ने, खोज्ने र त्यसलाई प्रस्तुति गर्ने मौकाहरू दिने ठाउँहरू हामीहरू कम नै छ। त्यस कारणले यो चिज यसको लागि उहाँहरूले आँखा लगाउनु भयो र चासो राख्नुभयो, त्यसको लागि चाहिँ हामी धेरै नै कृतार्थ नै छौँ है। र यहाँ जुन अहिले यहाँ हामीले शीर्षक राखेका छौँ Residential Neighbourhoods in Urban Development of Kathmandu Valley भनेर, यो चिज अहिले भर्खर परिचय उहाँले गरिसक्नु भएको छ। हामीले योभन्दा अगाडि सन् 2022मा एउटा प्रकाशन भएको छ Urban Residential Neighbourhoods of Kathmandu Valley भन्ने। अब किताब चाहिँ सायद केही पुस्तक पसलहरूमा पाइन्छ होला पनि, यहाँहरूले त्यो हातमा परेको छैन होला। अब यसको थोरै दुई तिन लाइनको चाहिँ भूमिका भन्नुपर्दाखेरि अब इन्जिनियरिङ कलेजमा नेबरहुड प्लानिङ भन्ने एउटा डिजाइन स्टुडियो चल्छ फोर्थ इयरसम्म र हामीले हरेक वर्ष एउटा ब्याच त्यहाँ आउँछ र त्यो ब्याचमा चाहिँ 30-40 जना विद्यार्थी हुन्छ र त्यो ग्रुपलाई लिएर हामीले 2073 सम्बद्ध होइन, 2073बाट करिब करिब 3-4 वर्ष जति लगातार हामीले त्यो कोटेश्वरको फलोअप स्टडी गऱ्यौँ, भेरिफाई गर्ने काम डाटाहरू लिएर होइन। अनि त्यसपछि विद्यार्थी र हामीहरू सँगसँगैको उसबाट जे जति कामहरू भयो, साधारणतया के हुन्छ भनेदेखि कलेजका ती कामहरू सेमिस्टर सकिएपछि मिल्किएर बस्छ, त्यसलाई तह लगाउन सक्ने हामीसँग त्यो एउटा समय, वातावरण र त्यो क्षमता पुगिरहेको हुँदैन। तर काम धेरै नै भइरहेको हुनाले हामीले यसलाई कुनै पनि तरिकाले यसको भएका डाटाहरू हराउन दिनु हुँदैन, प्रस्तुत गर्नुपर्छ कुनै तरिकाले भनेर हामी लागि पऱ्यौँ। र त्यो गर्दाखेरि अब जब हामीले डिसाइड गऱ्यौँ त्यसपछि करिब करिब 4 वर्ष जति लाग्यो हामीलाई त्यो कम्प्लिट गर्नलाई, होइन, किनभने हामीले त्यसलाई एउटा अनुसन्धानमूलक बनाउनु परेको थियो, खालि विद्यार्थीहरूको खोज मात्रै नभइकन। अनि त्यसरी चाहिँ करिब करिब 2078मा होला यो होइन, 2022मा आएर चाहिँ यो प्रकाशन हुन पायो है। र त्यसैको आधारमा हामी यहाँ दुई चारवटा कुराहरू गर्छौँ, दुई तिन कुराहरू गर्छौँ। र यसमा चाहिँ यहाँ यता सुनैना कर्माचार्य हुनुहुन्छ, उहाँले अलिकति त्यसको एउटा जुन त्यसको स्ट्रक्चरमा नेबरहुडको जुन स्ट्रक्चरमा बसिरहेका चिजहरू छन् त्यो किताबमा पनि छ, एउटा चाहिँ स्ट्रिट स्ट्रक्चर होइन, अब त्यो चिजबारे उहाँले विशेष भन्नुहुन्छ। अनि यतापट्टि रिजिना बज्राचार्यले चाहिँ नि त्यहाँ भएका अब पब्लिक इन्स्टिट्युसनको रूपमा पनि नेबरहुडको प्लानिङमा एउटा प्राइमरी स्कुल होइन, एजुकेसनल इन्स्टिट्युसनको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुराहरू भएको हुनाले हामीले त्यसमा गरेको अध्ययनलाई लिएर उहाँले त्यहाँ परिस्थिति के छ भन्ने कुरोबारे चाहिँ उहाँले भन्नुहुन्छ। मेरो काम चाहिँ अब भाग लगाउँदाखेरि अब नेबरहुडको जुन प्रश्न छ त्यो नेबरहुड चाहिँ हाम्रो हिस्ट्रीमा कस्तो थियो र अहिले कस्तो अवस्थामा छ भनेर छोटो मोटो परिचय दिने काम है। हामीसँग 45 मिनट छ, त्यस कारणले हामीले त्यो भित्रका मसिना कुराहरू लिएर जान थाल्यो भनेदेखि त्यो अन्त अन्तै पुग्छ होइन। त्यस कारणले हामीले पहिला नेबरहुड बनाए के हो भन्ने कुरोलाई चाहिँ अलिकति परिचय गरेर त्यसका मेन कन्क्लुजनमा आउनको लागि सहयोग हुने कुराहरू चाहिँ थोरै म बताउँछु। अनि बाँकी मूल भित्रपट्टिका अलिकति विशेष गरी कोटेश्वरको कुराहरू हामीले अध्ययन गरेका हो, त्यसलाई लिएर एउटा नेपालको सहरी विकासमा के कस्तो परिस्थिति सृजना भयो भन्ने कुरालाई चाहिँ उहाँहरूले प्रकाश पार्नुहुन्छ। त्यसकारण म चाहिँ अब अगाडि जान्छु। यो होइन, यो अहिले जुन यो अगाडि राखेका छौँ यो कोटेश्वरकै हो होइन, र यो एउटा कोटेश्वरको चाहिँ स्केची दृश्य भएको हुनाले त्यहाँ हामीले राखेका हो। अब यो चाहिँ हामीले छलफल गर्न खोजेका कुराहरूलाई चाहिँ यहाँ आउटलाइनको रूपमा राखेको छ। एउटा अलिकति हिस्टोरिकल भनेर हामी धेरै डेप्थमा जाँदैनौँ, आउटलाइनको रूपमा जाने हो। अनि त्यसपछि आएर चाहिँ नि अब हिजो आज संसारमा चलेको नेबरहुड प्लानिङमा कन्सेप्ट के हो भन्ने कुरोलाई परिचय गरेर अनि त्यसपछि अहिले हाम्रो कस्तो भइरहेको छ भन्ने कुराहरूमा हामी जान्छौँ। अब यो स्लाइडमा केही कुराहरू देखाएको छ। यो तलको जुन सिन छ ठुलो यो यो छ, यो काठमाडौँको अलिकति विहङ्गम दृश्यको एउटा भाग हो। हामीले स्वयम्भूबाट हेरे पनि, किर्तिपुरबाट हेरे पनि, अथवा चन्द्रागिरीको डाँडोमा गएर जुम गऱ्यौँ भने पनि हामीले देख्ने दृश्य त यस्तै नै हो, होइन। अब यो भित्र के छ भन्ने कुरो हामीले भन्न खोजेको हो। यो भित्र कस्ता कस्ता चिजहरू छन्, अलिकति भित्रै गएर हामी हिँड्यौँ भनेदेखि, गएर बस्यौँ भनेदेखि कस्तो चिजहरू छ भन्ने कुरो हामी देखाउन खोजेको हो। र देखाउन खोज्दाखेरि एउटा सेक्वेन्समा हामी राखेका छौँ। यो चाहिँ ऐतिहासिक सहरभित्रको दृश्य भित्रपट्टि, अनि त्यसपछि अब हिजो आज भइरहेको एक थरी प्याटर्न चाहिँ हामीले यहाँ राखेका हो, होइन। अब यो चाहिँ पाटनको नागबहालको चित्र हामीले यहाँ राखेका छौँ। अब यो त एकदम लिच्छवी कालदेखिको इतिहास हामी पाउँछौँ खोज्यौँ भनेदेखि। अनि त्यसपछि आएर यो कोटेश्वरको चाहिँ विशेष गरेर 2040 सालदेखि र खास गरेर 2050 सालबाट चाहिँ अधिकांश जनसङ्ख्या चाहिँ 60% जनसङ्ख्या चाहिँ 2055बाट चाहिँ त्यहाँ भइरहेको छ। कोटेश्वरको जनसङ्ख्या 40,000 जति छ। अनि त्यसपछि हाम्रो चाहिँ ल्यान्ड पुलिङका अब हाम्रो चाहिँ यो चिजहरू आयो, होइन। कुलेश्वरलाई हेऱ्यो भने 2030 हुन्छ, पोखराको चिप्लेढुङ्गा हेऱ्यो भनेदेखि 2025 सालतिरै हामी पुग्छौँ है। तर त्यसपछि आएर विशेष गरेर 1980s पछि, होइन, अब त्यो 40 सालपछि आएर विभिन्न ठाउँमा हाम्रो चाहिँ ल्यान्ड पुलिङका योजनाहरू भएको छन्। त्यसका केही चिजहरू हाम्रो बन्नुभएको नयाँ बजार, अरू थुप्रै ठाउँहरू छन्। अनि त्यसपछि आएर हाम्रो real estate, private real estate development भएका प्याटर्नहरू देखाउनु खोजेको हो। जस्तो यो भ्याली होम, यो कति, यो 2002 सालमा, कति 2062 साल, होइन, कुनसम्मको कुरो हो। अब यो कोलोनी 2074, यतापट्टि आएर यो हाटशालाको 2076 यो, होइन, यो हाई राइज बिल्डिङ रवि भवन छ। यी चिजहरू यस्ता विभिन्न किसिमका फर्महरू छन्। यी चिजहरू चाहिँ बेसिकल्ली हाउसिङ भनेर बुझ्नुपर्छ। त्यो भित्रपट्टिका परिभाषाहरू छन्। नेबरहुड भने अलिकति छुट्टै हो, जुन कुरा हामी अलिकति पछाडि कुरा गर्छौँ। तर नेबरहुडको सबैभन्दा एउटा प्रमुख पार्ट त हाउसिङ हो, त्यो हुनैपर्छ। त्यस कारण अहिले हामीसँग भएका डेभलपमेन्टहरूमा यी विभिन्न किसिमका प्याटर्न छन् भनेर यहाँ देखाउनु खोजेको हो। अब यो अहिले मैले यहाँ डायग्रामेटिक स्ट्रक्चर राखेको छु, होइन। यो अलिकति हाम्रो चाहिँ ऐतिहासिक सहरहरूको भूमिकाबाट बुझ्दाखेरि अलिकति सजिलो हुन्छ र हाम्रा चाहिँ त्यहाँ भएका टोल अथवा नेबरहुडको स्ट्रक्चरलाई अलिकति नजिकबाट एउटा नेबरहुडलाई मात्र छुट्याएर हेऱ्यो भनेदेखि मूलभूत रूपमा दुईवटा प्याटर्न पाइन्छ। मैले यसलाई पाटनलाई उदाहरण दिएको छु, सायद काठमाडौँमा पनि फरक पर्दैन, अरू ठाउँ पनि हामीले हेरेका छौँ। एउटा चाहिँ नि स्क्वायरलाई सेन्टर मानेर चाहिँ बनेको स्ट्रक्चर छ भने मतलब स्क्वायरमा कम्युनिटी फ्यासिलिटीहरू हुन्छ, पार्टी, मन्दिर, धारा, अनि त्यसपछि त्यो कम्युनिटी हाउस जुन छ चपात भन्ने, होइन, त्यस्ता कुराहरू चाहिँ मन्दिरहरू चाहिँ त्यो यो भित्रपट्टि हुन्छ। अनि वरिपरि चाहिँ ननीहरू, जुन यो ननी त्यो ननी भन्ने चाहिँ पाइन्छ, होइन, त्यो चाहिँ अनि त्यस्ता 10-12वटा 15वटा ननीहरू बनेर एउटा टोल बनेको हुन्छ, जसलाई हामीले अङ्ग्रेजीमा नेबरहुड भनेर भन्दाखेरि त्यति फरक पर्दैन। एउटा यो प्याटर्न छ, यो चाहिँ बाटो हो। अर्को चाहिँ नि भित्रपट्टि ठुलो कोर्टयार्ड हुन्छ र विशेष गरेर त्यसलाई बहालको रूपमा चिन्दाखेरि अझ सजिलो हुन्छ। ती चाहिँ विशेष ठुला पनि छन्, कोही कोही त एकदम टिपिकल बहालहरूको त एउटा स्पेसल डाइमेन्सन छ, तर त्यसको स्ट्रक्चरमा हुँदाहुँदै गएर ठुला चोकहरू छन्, ती चोक विभिन्न साइजको पाइन्छ र त्यस्ता ठुला चोकहरूको वरिपरि बस्ने र त्यो वरिपरि बसेका भित्रपट्टि अरू विभिन्न चोकहरू हुन्छ, तर मूल स्ट्रक्चर चाहिँ यसले डिफाइन गरेको हुन्छ। यो र यो फरक छ र यो दुईवटा पाइन्छ ऐतिहासिक सहरहरूको बस्तीमा र हिजो आज पनि त्यस्ता ठाउँहरूमा अन्त अन्तको प्लानिङलाई हेर्दाखेरि नदेखिने होइन र यसलाई चाहिँ सिम्बोलिकली रिप्रेजेन्ट गरे मात्रै हो। यो स्क्वायरहरूमा हामी देवालय मन्दिरहरू पाउँछौँ भनेदेखि यो अर्को स्ट्रक्चरमा बिचमा चाहिँ चोक, ठुलो चोक भएको अनि वरिपरि स्क्वायरहरू, त्यसकारण यो पार्ट चाहिँ पछि गएर ओपन हुन्छ, जुन चाहिँ बहालले लिन्छ। जहाँ ओपन गरेको छैन यो ठाउँ खाली हुन्छ, ब्याकयार्ड भएर बसेको छ। जुन अहिले नयाँ सहरको विकासमा हामी त्यो दृश्यहरू देख्न सक्छौँ। ब्याकयार्ड ल्यान्ड पुलिङले यही ब्याकयार्डलाई कसरी डेभलप गर्ने भन्ने काम पनि गरेको छ है। त्यस भएर यो स्ट्रक्चर चाहिँ अहिले मैले यसमा भने हो र त्यसलाई चाहिँ अलिक डिटेलमा देखाउनु खोजे यहाँ छ। त्यो पाटनकै एउटा अघि भनेको स्क्वायरलाई सेन्टर गरेर बनेको एउटा टोल हो। यो टोलमा हरेक रङ लागेका चिजहरूले चाहिँ एउटा एउटा ननी देखाएको छ र टोलको मुख्य बाटो यो मूल बाटो गइरहेको छ। अनि त्यसपछि भित्र चोक, साना साना चोकहरूमा बस्ने चाहिँ नि बाटोहरू गएको छ। अनि यसरी चाहिँ एउटा समुदाय बन्छ र त्यो समुदायलाई आवश्यक हुने चिज, समुदायले साझा प्रयोग गर्ने चिज हुन्छ। त्यसै कारणले पनि समुदाय भएको हो भन्ने कुरो एउटा यहाँनिर छ। यो एउटा टोलको नमुना देखाएको हो। अरू स्क्वायरमा सेन्टर भएर जुन स्क्वायरमा सेन्टर अरू पनि पाइन्छ र त्यसलाई अब फोटोग्राफिक अब स्क्वायर सेन्टर भएको ठाउँ होइन, अलि ठुलो अर्बन स्क्वायर जस्तो भएको चित्र हाम्रो पाटनकै हो, सबै मैले उदाहरण त्यहीँको ल्याएको छु। अर्को बहाल सेन्टर होइन, अहिले हामी ऐतिहासिक सहरमा मात्रै छौँ। अब पाटन सहरका यहाँ कोही हुनुहुन्छ भनेदेखि उहाँहरू परिचित हुनुहोला। यो चाहिँ सुबहाल पूर्वपट्टि छ पाटनको, यो भिन्छे बहाल भन्ने यो दुईवटा एकै ठाउँमा पूर्वपट्टि छ है। अब यो सुबहालको फोटो हो यो, अनि यो अर्को बहालको चाहिँ नि अर्को चोक देखाएको हो। अब यो जुन अघि हामीले बिचमा बहालको जुन ओपन कोर्टयार्ड छ त्यो सेन्टर छ भन्ने कुरो देखाउनलाई चाहिँ हामीले राखेको चिज हो होइन। यो पाटनमा हामी थुप्रै पाउँछौँ, यस काठमाडौँमा पनि एउटा लेभलसम्म हामी यो चिज पाउँछौँ। त्यसो भएर यो एउटा एकदमै राम्रोसँग डिफाइन्ड भएको स्ट्रक्चर छ। अहिले त्यो स्पासलले डिफाइन्ड मात्रै होइन, त्यसको भौतिक संरचनाबाट मात्रै होइन, त्यही संरचनाको आधारमा त्यहाँको सामाजिक सांस्कृतिक संरचना पनि छ भनेर हामीले बुझ्नुपर्छ होइन। त्यसो भएर यी चाहिँ हामीलाई इतिहासले दिएका उदाहरणहरू हुन् है यी चिजहरू। अनि त्यसैको अब एक्सटेन्सनको रूपमा म यहाँ देखाउँदैछु यो नागबहालको त्यो बिचको सेतो भागहरू चोकहरू हुन् है, साना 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 ठुला चोकहरू छन्, त्यही अनुसारको समुदायको हायरार्की जन्मिन्छ। यो पुरैको लागि साझा यी ठाउँहरू हुन्छन् होइन। र त्यसको भित्रको एउटा दृश्य चाहिँ यो हो नागबहालको। अघि हामीले सुबहाल अझ पूर्व, यो चाहिँ त अब तपाईँहरूलाई थाहा होला, यो अलिकति उत्तर भागमा छ। यो चाहिँ नि बहालको स्ट्रक्चर, यो चाहिँ नि स्ट्रिट स्क्वायरको स्ट्रक्चर हो, यो अन्तैको देखाएको छु। यी सबै चिज चाहिँ यो मेडिएभल टाइम्स होइन, मध्यकालमा युरोपमा चाहिँ यो प्याटर्न एकदम पपुलर थियो। बिचमा एउटा ठुलो स्क्वायर, यो 200 मिटर बाई 200 मिटरको छ, यो फोटोमा त्यति थाहा हुँदैन है। सुरु चाहिँ 13औँ शताब्दीमा भएको छ र युरोपको धेरै उदाहरणमा हामी यसरी पाउँछौँ। र वरिपरि लगभग अहिले हिजो आज प्लानिङ गर्ने एउटा नेबरहुडको स्केलको चाहिँ त्यो बेलाको टाउनको कन्सेप्ट थियो। अहिले सिटी धेरै ठुलो भयो, त्यसले गर्दा यिनीहरू चाहिँ एउटा त्यो लेभलमा आउँछ होइन। अनि अर्को एउटा प्याटर्न चाहिँ नि यो धेरै कम, यो पेरिसमा आएको तिनीहरूले रेजिडेन्सियल प्रेसिङ्क्ट भन्ने, यो चाहिँ हाम्रो बहाल ठुला चोकहरूको संरचनासँग मिल्छ। यो चाहिँ बाटोको क्रसमा आउँछ, यो त्यसमा होइन, यो भित्र जुन हाम्रो बहालको संरचनासँग मिल्छ त्यो चिज। तर यो चिज चाहिँ युरोपको ऊ होइन, रिप्रेजेन्टेटिभ क्याटेगोरी चाहिँ होइन। त्यो यहाँ मैले देखाउन खोजेको जुन चिज चाहिँ हाम्रो यहाँ रिप्रेजेन्टेटिभ एक्जाम्पल हो भन्ने कुरोमा हामीले अब याद पनि गरिराख्नुपर्छ है। र जुन एउटा बहाललाई सेन्टर गरेर अथवा कोर्टयार्डलाई सेन्टर गरेर जुन एउटा प्लानिङ छ त्यो एउटा सिस्टम हो भनेर बुझ्न जरुरी छ। नेबरहुड प्लानिङको एउटा सिस्टम हो, एउटा प्रिन्सिपल हो भनेर बुझ्न जरुरी छ भन्ने कुरो यहाँ एउटा डायग्रामेटिकली देखाउनु खोजेको छ। यसमा सिस्टम कसरी हुन्छ भन्दा यो सबैभन्दा ठुलो त्यो मेन मोनास्ट्री मूल बहाल होइन, अनि त्यसपछि नेक्स्ट हायरार्कीमा आउँछ कच्चा बहाल, त्यसको ब्रान्च, डाइरेक्टली ब्रान्च, एकदम फर्मल ब्रान्च हुन्, यहाँ रिचुअल कनेक्सन पनि हुन्छ। अनि त्यसपछि आएर इन्डिभिजुअल अरू मोनास्टरीहरू हुन्छ। यसमा होल कम्युनिटीको मान्छेको यसमा सम्बन्ध हुन्छ, यिनीहरूमा यही वरिपरिको मान्छेको मात्रै सम्बन्ध हुन्छ। त्यसरी बिचमा इन्टरकनेक्सनहरू छन् र मूल ढोका भन्ने हुन्छ र यहाँ एउटा सर्टेन कम्युनिटी योसँग एसोसिएटेड हुन्छ, यो स्पेस पनि त्यसरी बनाएको छ। त्यसबाट यो होल एउटा प्लानिङ सिस्टम हो भनेर बुझ्नको लागि एउटा डायग्रामेटिक रिप्रेजेन्टेसन हो। यसमा हायरार्की हेर्नुहुन्छ भनेदेखि ठुलो, त्यसपछि यो, त्यसपछि यो छ। अब यिनीहरू पनि अलिकति थपिन सक्छ। अब यिनीहरू त फोटोग्राफी इक्जाम्पल, यो मेन मूल बहालको के अरे बुबहाल भन्छ पाटनको होइन, उहाँहरू बुबहालकै पनि हुनुहुन्छ अगाडि। अनि त्यसपछि अरू चाहिँ त्यसैको दोस्रो चोक, अनि त्यो भित्र भएका साना साना चोकहरू होइन। यी कुराहरू तपाईँहरू परिचित नै हुनुहुन्छ भन्ने मलाई लाग्छ, त्यस कारण धेरै छानछान जरुरी पनि भएन। अब यो चाहिँ नागबहालको भित्रपट्टि भएका ठुला साना चोकहरू हो है, एकदमै फर्म्याट मिलेको, सेप मिलेका त्यस्ता स्ट्रक्चरहरू हामी पाउँछौँ। त्यस्तो ऱ्यान्डम छैन, लाइनहरू एकदम मिलेका त्यस्ता चोकहरू छन् होइन। त्यसपछि स्क्वायर, यो चाहिँ ठुलो अर्बन स्क्वायर भन्दा पनि त्यहाँ पाइने अहिले नेबरहुडभित्रको स्क्वायर हो। तपहिटी भन्ने नागबहालभन्दा ठ्याक्क अर्को कर्नरमा त्यसैको जोडिएको कर्नरमा छ है, तपहिटी भन्ने। अब यहाँ मैले अहिले कुरा गरेको चाहिँ सबै एउटा सानो नेबरहुड एउटालाई पिकअप गरेर यहाँ देखाएको थिएँ। अब यो सिटी स्ट्रक्चरमा कसरी बन्यो भनेर थोरै जोड्न जरुरी भएको हुनाले मैले यहाँ त्यो राखेको छु है। अब यो सिटी प्लान यो माथिको देखाएको विशाल नगरको हो।
यो नागपोखरीबाट यी चिजहरू काठमाडौँ उपत्यकामा नयाँ बनेका सहरहरूमा अलिकति ग्रिड मिलेको ठाउँ खोज्यो भने एकचोटि गएर म्याप हेर्नुहोस्, यही एउटा ठाउँ भेटिन्छ, अनौठो कुरो त्यहाँनिर छ। त्यसकारण मैले यो राखेको एउटा कारण त्यो हो है। अनि त्यसपछि यो चाहिँ चार्ल्स कोरिया चाहिँ इन्डियाको एउटा पपुलर आर्किटेक्ट बितिसक्यो है। उनले एउटा प्लान गरेको बेगलकोट भन्ने एउटा ठाउँ नयाँ टाउनको चाहिँ प्लानिङ हो है। यी चाहिँ नि ग्रिडमा छ नि, स्ट्रेट लाइन ग्रिडमा। अनि यिनीहरूलाई डायग्रामेटिक प्रेजेन्टेसन मैले यहाँ गरिरहेको छु है। यहाँनिर हेर्नुभयो भने यो एउटा ब्लक, यो एउटा ब्लक, यो एउटा ब्लक, यो एउटा ब्लक आउँछ नि। यहाँ तपाईँले यो सेन्टरबाट हेर्नु भने यहाँ चारवटा ब्लक आउँछ। यसलाई अझ सिम्प्लिफाई गर्यो भने यो प्याटर्न आउँछ भनेर एउटा सिटी स्ट्रक्चरको लागि यहाँ राखेको हो। अब यहाँ नेबरहुड कसरी जोडिन्छ भने यहाँनिरको एउटा स्क्वायर एउटा नेबरहुड हो, त्यो स्क्वायर यहाँनिर यसलाई देखाएको छ यो। अब यसलाई डिटेलमा कुरा गर्दाखेरि सायद यसबाट यो होल चिज चाहिँ यो सानो एउटा नेबरहुड युनिटको भित्रपट्टि यो हुन्छ, अनि त्यसपछि यो ब्लक नेबरहुड युनिट हुन्छ, अनि यस्ता थुप्रै मिलेर फेरि एउटा रेजिडेन्सियल डिस्ट्रिक्ट अथवा टाउन डिस्ट्रिक्ट बन्छ अथवा वार्ड बन्छ, अनि यो सबै मिलेर टाउन बन्छ। त यहाँ के हो भने यो एउटा चाहिँ यहाँको बेसिक युनिट हो नेबरहुड भन्ने कुरो यहाँ गर्नु खोजेको हो होइन। यो यस्तो ब्लक, अनि यो चाहिँ सिटी आर्टरी, सिटी रोड हो। यो सिटी रोडले घेरिएको एउटा पार्ट चाहिँ नेबरहुड भनेर एक खालको परिभाषा छ र त्यो भित्रपट्टिका बाटाहरू चाहिँ सिटी रोड होइन, अथवा एक ठाउँबाट अर्को ठाउँमा मान्छे जानु पर्यो भने उसले यो नेबरहुडभित्रको ठाउँ प्रयोग गर्दैन कि यो बाहिरको पेरिफेरी युज गर्छ। त्यसो भएर नेबरहुड परिभाषित गर्ने भने सिटी रोड डिफाइन गर्ने हो र त्यसैका युनिटहरू मल्टिप्लाई हुँदै जाँदाखेरि एउटा सहर बन्छ र त्यहाँका जुन नेबरहुड ब्लक चाहिँ कुनै कमर्सियल नेबरहुड हुनसक्छ, कुनै रेजिडेन्सियल नेबरहुड हुनसक्छ र धेरै जसो सहरमा त 60% भन्दा बढी रेजिडेन्सियल नेबरहुड हुन्छ होइन। त्यसो भएर यो चिज चाहिँ यहाँ देखाउन खोजेको चाहिँ एउटा हामीले कुरा गर्न खोजेको अर्बन रेजिडेन्सियल नेबरहुड चाहिँ एउटा सिटी स्ट्रक्चरमा चाहिँ कसरी भित्रपट्टि बसेको छ भनेर चाहिँ देखाउनको लागि हामीले यसले प्रयोग गरिरहेको हो। अब यो त हामीले हाम्रो इतिहास भएका पहिलाका सहरहरू र त्यसलाई सिटी स्ट्रक्चरमा रिलेट गरे हो र 1920s पछि विशेष गरेर नयाँ भेहिकलको जुन एउटा अब आयो मेकानिकल ट्रान्सपोर्टेसन होइन, त्यसले चाहिँ सेफ्टीमा धेरै इस्युहरू ल्यायो। त्यसले गर्दाखेरि त्यो समयको लागि चाहिँ नि एउटा नेबरहुड कस्तो हुनुपर्छ, के हुनुपर्छ भन्ने कुरोबाट देखाएको एउटा डायग्राम हो यो। है 1920sमा यो क्ल्यारेन्स पेरी भन्ने उसले देखाएको हो होइन। अनि उनको उसमा चाहिँ के छ भन्दा स्कुललाई, प्राइमेरी स्कुललाई सेन्टरमा राख्ने, सेन्टर भने त एकदमै जियोमेट्रिक सेन्टरमा आउनु पर्दैन, चाहे तलमाथि हुनसक्छ, तर त्यहाँ हुन्छ र त्यो कम्युनिटीलाई चाहिने बेसिक सर्भिसेसहरू चाहिने कम्युनिटी सर्भिसेस त्यहाँ राख्ने, कमर्सियल सर्भिसेस चाहिँ यो कर्नरमा बाहिरका मान्छेले पनि लिन सकुन् भनेर त्यहाँ राख्ने र केही 10% जति ओपन स्पेसहरू राख्नुपर्छ भन्ने यो। अनि भित्रको बाटोहरू अलिकति ऱ्यान्डम जस्तो घुमेको जस्तो देख्नुहुन्छ नि, त्यो भित्रपट्टि बाहिरका मान्छे नआउन् गाडी चलाएर है, त्यो उद्देश्य लिएर यस्तो किसिमको गरे हो। र वरिपरि चाहिँ नि सिटी मेन रुट र आर्टरीहरू हुन्छ हाइवे यस्ता। त्यसो त्यसले डिफाइन गरेको चिजलाई नेबरहुड भनेर भनेको छ। त्यसको भएर एउटा टोललाई परिभाषा गर्ने तौर तरिकाहरू धेरै हुन्छन्, त्यसमा एउटा परिभाषा के छ भन्दा सिटी रोड भित्रपट्टिको जुन सिटीको ट्रान्सपोर्टेसन त्यहाँ जाँदैन, बाहिर वरिपरि हुन्छ एउटा त्यो। अनि त्यसपछि कम्युनिटी, यो यसको स्केल डिफाइन गरेको छ 400 मिटर यो सेन्टरबाट यहाँसम्म जानको लागि चाहिँ 400 मिटर होस्, केटाकेटीहरूलाई सेफ्टी होस्, धेरै टाढा जान नसकुन् भनेर यी यस्ता केही चिजहरू राखेर चाहिँ नि यसको पपुलेसन प्राइमेरी स्कुललाई सपोर्ट गर्ने हुनुपर्छ भनेर एउटा स्केल डिफाइन, पपुलेसन स्केल, त्यसको 400 मिटरको रेडियस, त्यसले एरिया स्केल, अनि त्यसको फिजिकल प्यारामिटर्समा वरिपरि रोड होइन, अनि भित्रपट्टिको सेफ्टीको लागि बाटोको तरिका, त्यस्ता केही चिजहरूले चाहिँ नि एउटा परिभाषा गर्ने काम गरेको छ। र त्यसपछि चाहिँ अर्बन प्लानिङमा इन्ट्रोडक्सन हुन्छ यो न्यू अर्बन प्लानिङ उसमा चाहिँ कन्सेप्टमा पहिलेदेखि छ यी चिजहरू, जब भेहिकल मेकानिकल भेहिकल आयो त्यसपछि यो जरुरी भयो। अनि त्यसपछि यसैमा छ यहाँ यसैमा स्कुलको हायरार्कीहरू राखेको छ। यहाँ प्राइमेरी स्कुल भनेको छ, थुप्रै नेबरहुड भयो भनेदेखि त हाई स्कुल चाहिएला, अझै अरू नेबरहुड भयो भनेदेखि भोकेसनल स्कुल चाहिएला भनेर यहाँ एउटा नेबरहुड, दुईवटा, तिनवटा, चारवटा गरेर त्यसको फेसिलिटी चाहिँ फेरि सेन्टरमा ल्याएका। नेबरहुडको आफ्नै भित्र किन्डरगार्टन, नर्सरी र स्कुल हुन्छ, प्राइमेरी स्कुल हुन्छ। दुईवटा नेबरहुड भएपछि हाई स्कुल हुन्छ, अरू बढी भएपछि अरू हायर एजुकेसन इन्स्टिट्युसनहरू हुन्छन् भनेर देखाएको हो। यसमा डिस्टेन्सहरूको कुरा गरिरहेको छ होइन। त्यसरी यिनीहरू चाहिँ एजुकेसनल इन्स्टिट्युसन सेन्टर्ड परिभाषा हो भनौँ न, एउटा हायरार्की हो। अनि त्यही किसिमकै त्यही चिजलाई चाहिँ यहाँ देखाएको छ। सानो unit residential cluster, dwelling cluster हुन्छ, अनि अलिकति ठुलो क्लस्टर, अनि नेबरहुड युनिट, अनि दुई चारवटा नेबरहुड युनिट भएपछि एउटा रेजिडेन्सियल डिस्ट्रिक्ट बन्छ, दुई चारवटा रेजिडेन्सियल डिस्ट्रिक्ट भएपछि एउटा टाउन हुन्छ र टाउन सेन्टर बन्छ भनेर नेबरहुड युनिटबाट यहाँसम्म जाँदा एउटा तल्लो हायरार्कीमा जान्छ, एउटा माथिल्लो हायरार्कीमा जान्छ होइन। त्यस भएर यो चाहिँ यसरी चाहिँ अर्बन प्लानिङमा, अर्बन स्ट्रक्चरमा चाहिँ यो चिजलाई ख्याल गर्नुपर्छ भन्ने कुरो यहाँबाट आउँछ। अब यो हाम्रो यहाँ अलिकति सडनली आइरहेको छ। हाम्रो यहाँ चाहिँ नि प्लानिङसँग रिलेटेड डकुमेन्ट्सहरू, विशेष गरेर पोलिसी रिलेटेड डकुमेन्ट्स है, फिजिकल प्लानिङ रिलेटेड डकुमेन्ट भन्दा पनि पोलिसी रिलेटेड डकुमेन्ट छ होइन। ती चिजहरू यहाँ धेरै किसिमको आएको छ, तर यहाँ नेबरहुड प्लानिङलाई कतै पनि एड्रेस गरेको छैन। अर्बन डेभलपमेन्ट भनेपछि अब कहीँ बस पार्क बनाउने है, अब कहीँ चाहिँ अब हाइवे वाइडन गर्ने, रोड वाइडन गर्ने, त्यस्तै किसिमका कुराहरूलाई लिएर धेरै कुराहरू गरेको छ एउटा। अनि त्यसपछि अब विभिन्न किसिमको ल्यान्ड युजको प्लानिङहरूको कुराहरू त्यहाँनिर आउँछ। ल्यान्ड युज प्लानिङ गरेर त्यसलाई एन्फोर्स गर्ने कुरा होइन, भइरहेको प्लानिङलाई म्यापिङ गर्ने, त्यस्तो किसिमको हामी हरेक नगरपालिकाबाट त्यो चिजहरू पाउँछौँ। र अहिलेको हाम्रो इस्यु जुन छ नेबरहुड युनिट र त्योसँग रिलेटेड चाहिँ सिटी स्ट्रक्चरको कुरोहरूलाई यहाँ त्यति एड्रेस गरेको हामी पाउँदैनौँ, कहीँ थोरै भनेको होला मैले होइन। त अब काठमाडौँको अर्बन डेभलपमेन्ट चाहिँ कुन डिरेक्सनमा गइरहेको छ भनेर हामी अलिकति टच गर्न चाहन्छौँ होइन अन्तिममा। र त्यो चिज चाहिँ के हो भन्दा एउटा त स्पोन्टेनियस डेभलपमेन्ट जुन यहाँहरू परिचित हुनुहुन्छ, त्यसपछि अर्को अघि भनेको जुन ल्यान्ड पुलिङ त्यो कामहरू भइरहेको छ है। ल्यान्ड पुलिङका लिस्टहरू यहाँ छ, अनगोइङ प्रोजेक्ट्स यता छ, अनि निलो रङ लगाएको त्यो ल्यान्ड पुलिङ एरिया हो। त्यसरी होल एरिया जुन अर्बन डेभलपमेन्ट भएको छ त्योसँग हेऱ्यो भनेदेखि जम्मा 2% जति देखिन आउँछ। हाम्रो भने त प्लान्ड कन्सेप्टबाट ल्यान्ड पुलिङ एउटा प्लान कन्सेप्ट छ, त्यो भित्र त्यो कस्तो छ हामी पछि कुरा गर्छौँ। त्यसले कति कभर गरिरहेको छ त हाम्रो डेभलपमेन्टको भन्दा 2% मात्रै कभर गरिरहेको छ होइन। त्यसो भएर हाम्रो इस्यु चाहिँ नै यहाँको पनि होला, तर मूलभूत रूपमा हाम्रो विकासको चरित्र चाहिँ यसले देखाउँछ भन्ने कुरोलाई हामीले भन्न खोजिरहेको हो। अनि त्यसपछि ल्यान्ड पुलिङको यो गङ्गबुको एउटा हो, यो चाहिँ नयाँ बजार हो, यिनीहरू 2000 चिल्टाउन ठाउँतिर हो, दृष्टिको अर्को होइन, यहाँतिर एउटा लेखाएको थियो, गएछ। यो 14.3 हेक्टर। अब यो ल्यान्ड पुलिङको जुन प्लानिङ हेर्नुहुन्छ भने यहाँ सिटी सडकहरू थ्रु भएको हुन्छ एउटा, जुन अहिलेको भन्दा अलिकति बेग्लै प्याटर्न छ। ग्रिड, एउटा ग्रिड सिस्टमहरू हामी हेर्छौँ, यो अलिकति बेग्लै भए पनि एउटा ग्रिड चाहिँ यहाँ बनिरहेको हुन्छ। अनि त्यसपछि 2.5% अथवा थोरै ठाउँको प्लानिङ गरेको छ भने रिलेटिभली 4% 5%सम्म दिनुपर्ने एउटा ओपन स्पेसको एउटा चाहिँ प्रोभिजन छ, त्यसलाई फलो गरेर प्लानिङ गर्नुपर्ने हुन्छ। बेसिकल्ली यसका अरू क्राइटेरियाहरू छन्, जस्तो चाहिँ 70% 60-70% फिर्ता गर्नुपर्ने, सेल्स प्लट 10% राख्नुपर्ने होइन। अनि ती चिजहरूले चाहिँ गाइड गरिरहेको छ ल्यान्ड पुलिङलाई। र यो कस्तो हो भन्ने कुरो अब हामी पछि पनि कुरा गर्छौँ। अनि यहाँनिर चाहिँ 4% जति चाहिँ ग्रिन स्पेस छोडेको छ, दुवैमा त्यस्तै किसिमको छ। तर अघि भनेको नागबहाल अथवा सुबहाल जुन देखाएको थियौँ त्यसको तुलनामा ओपन स्पेस हेर्ने हो भने यति थप्नुपर्छ। यो तपाईँहरूले कल्पना गर्न सक्नुहुन्छ यो कसरी सम्भव छ भनेर। यो इस्यु, यो क्वेसन हो। प्लानिङले सक्छ, पहिला कसरी सक्यो त त्यसो भए डेन्सिटी के फरक छ, ती कुराहरू हामीले विचार गर्ने कुरो। त भएको कुरो यहाँ हामीले अगाडि राखेका छौँ, यो पछि पनि देखिन्छ होइन। यो डायग्रामले अझै राम्रोसँग देखाउँछ। यो योजना रहित टोल बस्ती उदाहरण कोटेश्वर हो, अन्त पनि यही हो, हामी कोटेश्वर आइसोलेट गर्नु पर्दैन। त्यसमा open space whole settlement area यो हो भने ओपन स्पेस यति हो, यहाँ 2% 4%को कुरो होइन।
यहाँ त कहीँ 0%, कोटेश्वरमा 0.6% भने मतलब धेरै कम, त्यो पनि। त्यसो भएर क्षेत्रफलको आधारमा नयाँ बजार भनेको अघि नै एउटा देखाएको छ। नयाँ बजार ल्यान्ड पुलिङ एरिया हो। ल्यान्ड पुलिङ एरियाको यो टोटल एरिया यो हो, रिलेटिभली देखाइरहेको छु हो भने यति ओपन स्पेस चाहिन्छ है। यो चाहिन्छ चाहिँदैन, एफिसियन्ट हो होइन, इकोनोमी हो होइन, त्यो चिजहरूलाई तुलना गरेर अध्ययन गर्ने विषय हो। अब हाम्रो कोटेश्वर जाने यो छ। अब हामी बिस्तारै जान्छौँ होइन। कोटेश्वरको अहिलेको 2023को चाहिँ गुगल फोटोग्राफ हो होइन। हामीले 2073देखि 75-76सम्म हामीले अध्ययन गऱ्यौँ होइन। अब करिब करिब यस्तै नै हो सेटलमेन्ट। अनि 40,000को पपुलेसन छ, लगभग सरदर प्लट साइज चाहिँ 3 आना जस्तो हुन्छ होला होइन। त्यस्तो किसिमको चिजबाट यो चिज पनि रहेको छ यहाँ होइन। यो भित्रको स्ट्रक्चर पछि स्ट्रिटका ढङ्ग हामी पछाडि आउँला। यो अहिले हाम्रो त्यो स्टडी गरेको चिजबाट प्लटहरूको चिज हो। र यहाँनिर अलिकति भन्नुपर्ने कुरा के छ भन्दा यो एरिया जुन 83 हेक्टर भनेको करिब करिब 1 किलोमिटर बाई 800 मिटर जतिको दूरी हो तपाईँले त्यसरी विचार गर्दा होइन। त्यो भित्रपट्टि टोलको हिसाबले अलिक धेरै टोलहरू आउँछन्। यो टोल परिभाषित भएको छ कि छैन भन्ने इस्यु एउटा छ। अनि अर्को यो भित्र रेन्टल पपुलेसन चाहिँ 2.5 टाइम्स जति छ। त्यसो भए इस्यु के छ भन्दाखेरि कसको लागि प्लानिङ गर्ने, अनर होइन, जसको घर छ तिनीहरूको लागि प्लानिङ गर्ने हो कि उनीहरूको 2.5 टाइम्सवाला रेन्टल पपुलेसनको प्लानिङ गर्ने होइन। त्यो चिज पनि प्लानिङसँग रिलेटेड कुरो भएको हुनाले हामीले कसरी सम्बोधन गर्ने भन्ने कुरोहरू त्यहाँ आउँछ एउटा। अनि यहाँ चाहिँ नि हामीले अब ओपन स्पेस पर्सेन्टेज यहाँनिर दिएको छ 0.6% है। अब अरू त यो प्लानिङका इन्डेक्सहरू हुन्, त्यसमा परिचित हुनुभयो भनेदेखि ती चिजहरूले पनि धेरै कुराहरू भन्छ। अहिले हामी ती चिजहरूलाई छोडौँला, पछि कुराहरू गर्छौँ होइन। सायद हामी यहीँसम्म होइन। यो हामी कोटेश्वरमा एउटा अलिकति ऐतिहासिक भूमिका दिएर कोटेश्वरसम्म ल्याउने काम चाहिँ अब यहाँ मैले चाहिँ गरेँ। अनि त्यसपछि अगाडि यो कोटेश्वर आफै कसरी बन्यो त्यस्तो भन्ने कुरोलाई लिएर अब पहिला सुनैना थापाजीले गर्नुहुन्छ अलिकति, म उहाँलाई भन्न चाहन्छु।
क्विकली एउटा कुरा सोधौँ, यो ओपन स्पेसको भनौँ न इन्जिनियरिङ डेफिनेसन, आर्किटेक्चरल डेफिनेसन चाहिँ के हो?
अनि के गर्ने सर, अब हामी प्रश्न उत्तर चाहिँ पछाडि जाने कि अगाडि पछि गर्ने?
पछि गर्ने हो, तर यो अहिलेको के अरे कुराकानीले बुझ्नलाई आवश्यक भएर सोधे होला प्रमोदले चाहिँ।
ल ठिक छ, त्यसो भए यहाँ अब फलोअप पनि होला होइन, पछि।
नमस्कार सबैजनालाई। म चाहिँ अब यो कोटेश्वरको नै periodic development of street networks र भनेर, अनि त्यसपछि पिरियडिक डेभलपमेन्ट भन्नाले डिफ्रेन्ट डिफ्रेन्ट टाइम फ्रेममा चाहिँ कसरी त्यहाँको स्ट्रिट्सहरू डेभलप भयो भनेर चाहिँ म केही एक्सप्लेन गर्न चाहन्छु। त्यसपछि स्ट्रिट इन्भाइरोमेन्ट भनेर त्यहाँको कोटेश्वरको स्ट्रिट इन्भाइरोमेन्ट कस्तो छ भनेर चाहिँ म एक्सप्लेन गर्न चाहन्छु। जस्तै यो भनेको चाहिँ अब एरियल म्याप हो होइन। एरियल म्याप चाहिँ 24 सालको एरियल म्याप जुन चाहिँ हामीले सर्वे डिपार्टमेन्टबाट लिएको थियौँ। त्यहाँ चाहिँ अब यो 24 सालको कोटेश्वर हामीले स्टडी गरेको एरिया हो यो चाहिँ। जस्तै अब यो स्टडी गरेको एरियामा चाहिँ यसमा चाहिँ अब यो बाटो कस्तो छ त स्ट्रिट नेटवर्क्सहरू भन्नाले चाहिँ यहाँ तिन चारवटा बाटोहरू चाहिँ हामी देख्छौँ। 24 सालदेखि नै भएको बाटोहरू चाहिँ हामी यहाँ देख्छौँ। त्यसपछि फार्म ल्यान्ड छ पुरै नै, अनि अलिअलि थोरै फ्यु हाउसेसहरू मेजर ट्र्याक्स भनेर यो मेजर यो सेन्टरमा गएको। अनि त्यसपछि यो महादेव मन्दिर चाहिँ यो जुन लिच्छवीकालीनदेखि नै छ यहाँ, त्यतातिर चाहिँ अलि हामी घरहरू बनेको चाहिँ देख्छौँ। अनि त्यसपछि आएर 36 सालको म्यापमा चाहिँ अलिकति यो रिङ रोड भयो, अनि अर्निको हाइवे चाहिँ यो पनि देखिन्छ यो म्यापमा। अनि अर्निको हाइवे 24 सालमा इनोग्रेट भएको थियो भने रिङ रोड चाहिँ 28 सालमा। अनि यसमा पनि अलिकति अब घरहरू बढेको देखिन्छ, त्यो पनि अलिकति रोड साइडतिर चाहिँ अलिक घरहरू बढेको भनेर चाहिँ देखिन्छ। अनि अब आएर 48 सालको एरियल म्यापमा चाहिँ कोटेश्वर चाहिँ एउटा जङ्सन चाहिँ यो डेभलप भइसकेको छ, यो एउटा ट्राफिक नोड चाहिँ भइसकेको, अनि एकदम घरहरू पनि त्यो कन्टिन्यू बढिरहेको चाहिँ देख्छौँ। यो चाहिँ हामीले 73 साल 72 सालतिर जुन चाहिँ हामी सर्वे गऱ्यौँ हाम्रो स्टुडेन्ट्सहरूले, त्यति बेलाको यो स्ट्रिट नेटवर्क म्याप हो। त्यसमा पनि अझ डिटेलमा हामीले चाहिँ यो जुन अब सबै बाटोहरूको चाहिँ डिटेलमा हेर्नलाई यो क्लस्टर यो चाहिँ हामीले चाहिँ अझ डिटेलमा चाहिँ स्टडी गरेका छौँ। जस्तै अब यो क्लस्टर पनि अनि हामीले चाहिँ क्याडेस्ट्रल म्याप चाहिँ खोजेका थियौँ सर्वे डिपार्टमेन्टबाट। यसमा चाहिँ क्लियरली देखिन्छ यो ल्यान्ड पार्सल्सहरू, अनि यसमा चाहिँ यो बाटोहरू, यो सेती ओपी मार्ग भनेर यो बाटो, अनि यो महादेव मन्दिर नजिकै महादेव स्थान मार्ग भनेर, अनि त्यसपछि गल्ली भनेरै लेखेको छ यो। अनि यो म्यापमा चाहिँ गोरेटो बाटो र अनि बाटो भनेर छुट्याएको छ। यो दुईवटा महादेव स्थान मार्ग र अनि यो सेती ओपी मार्ग चाहिँ बाटो भनेर वाइड, त्यो बेलादेखि नै वाइड रहेछ। अनि बाँकी बाटाहरू चाहिँ सबैवटा चाहिँ गोरेटो बाटो मात्रै छ यो। अनि त्यसपछि घरहरू चाहिँ यहाँ अलिकति देखिन्छ, पक्की घर र अनि यो पनि महादेव स्थान मन्दिर नजिकै मात्र देखिन्छ यसमा चाहिँ। जस्तै अब यो बाटोको कुरा गर्नु पर्दाखेरि यो guided land development in Nepal यसले चाहिँ ठुलो रोल खेल्छ। त्यही भएर यो 45 साल 46 सालतिर चाहिँ काठमाडौँ भ्याली डेभलपमेन्ट उनीहरूले चाहिँ यो जिएलडी बाटोहरू भनेर चाहिँ बनाउनु भएको थियो। अनि त्यसमा चाहिँ मेन जिएलडी भनेको के भनेर हामीले खोज्दाखेरि चाहिँ यो स्ट्रिट वाइडनिङ प्रोसेस हो, एक्जिस्टिङ ट्र्याकको भनेर चाहिँ यो आएको छ। अनि त्यसपछि अर्को चाहिँ अब यो 22 सालमा चाहिँ 22 सालकै रोडहरूमा चाहिँ जिएलडी रोड बनाएको भनेर 22 सालमा जुन जुन रोडहरू छ त्यसमाथि चाहिँ कोरेको देखिन्छ। त्यसमा चाहिँ अब यसमा क्याटेगोरी गर्दाखेरि चाहिँ यो जुन चाहिँ ठुला बाटाहरू थिए त्यसलाई चाहिँ 8 मिटर गर्ने अनि भित्रको चाहिँ 6 मिटर गर्ने। यसमा यो ग्रे कलर थियो, अब यसमा अलिकति डिफ्रेन्ट आएको छ कलरहरू, 4 मिटरको बाटो गर्ने भनेर यसरी जिएलडी चाहिँ कोरिएको थियो यसमा चाहिँ। अब यस्तो थियो जिएलडीको कुरा हामीले चाहिँ त्यहाँको रेजिडेन्टहरू लोकल लिडर्सहरूलाई सोद्धाखेरि चाहिँ सबैभन्दा गाह्रो पार्ट चाहिँ रोड वाइडनिङ गर्दाखेरि भनेको चाहिँ स्टार्टिङ पोइन्टमा चाहिँ जुन चाहिँ ल्यान्ड ओनर्सले अलरेडी नै त्यो बाटोहरू चाहिँ पाइसकेको हुन्छ ठुलो, तर चाहिँ साइडको अब अरूलाई बाटो दिँदाखेरि चाहिँ स्टार्टिङ पोइन्टमा खोल्नै गाह्रो, ल्यान्ड ओनर्सहरूलाई मनाउनै गाह्रो छ भनेर उहाँहरूले एकदमै गाह्रो भयो, ल्यान्ड ओनर्सको कन्सेन्ट लिन एकदम गाह्रो भयो भन्नुभएको थियो। तर अनि यो 45 साल टाउन डेभलपमेन्ट एक्ट 2045मा चाहिँ के लेखेको छ भन्दा त्यस्तो केसमा चाहिँ एटलिस्ट त्यो कम्पेन्सेसनको कुराहरू चाहिँ गर्नुभएको थियो। जस्तै 50% कम्पेन्सेसन चाहिँ ल्यान्ड ओनर्सहरूले दिने, जसलाई चाहिँ फाइदा हुन्छ उसलाई, अनि अर्को 50% भनेको चाहिँ लोकल गभर्मेन्टले पे गर्ने भनेर यो लेखेको छ 12.2मा। तर त्यहाँको लोकल रेजिडेन्ट्सहरू त्यहाँको वडा अध्यक्षज्यूसँग मेम्बर्सहरू सोद्धाखेरि चाहिँ कम्पेन्सेसनको कुरा के पनि एक्जिस्ट गरेन त्यहाँ। अनि बरु चाहिँ यस्तो थियो, ल्यान्ड ओनर्सहरू मानेन भनेदेखि चाहिँ त्यो प्रोजेक्टै अगाडि नबढ्ने, रोड वाइडनिङै प्रोसेसै नहुने, त्यो कुराहरू चाहिँ उहाँहरूले गर्नुभयो। अनि अर्को चाहिँ एकदमै मनाउन गाह्रो भएको बेलामा लोकल लिडर्सहरूले चाहिँ अब यो फोर्सफुली, एकदम फोर्सफुली चाहिँ उनीहरूले जस्तै बुलडोजरै लिएर आएर होइन, अनि त्यसपछि त्यसरी चाहिँ बाटो हामीले वाइडन गर्यो भनेर हामीले बताउनु भएको थियो। अनि त्यो रोड वाइडनिङ प्रोसेसमा चाहिँ कुनै पनि बिल्डिङहरू भत्काएको छैन, बाउन्ड्री वाल मात्र सिफ्ट गर्नलाई पनि एकदमै गाह्रो भएको भन्ने उहाँहरूले कुरा गर्नुभएको थियो। अनि यसरी चाहिँ अब यो कोटेश्वरकोमा चाहिँ अब 45 सालपछि चाहिँ फार्म ल्यान्ड चाहिँ ड्वेलिङ लट्सहरूमा कन्भर्ट भएको, अनि ल्यान्ड युज चाहिँ रेजिडेन्सियल एग्रिकल्चरबाट रेजिडेन्सियल कमर्सियलमा कन्भर्ट भएको। अनि त्यसपछि स्ट्रिट्सहरू पनि अब यो कुनै पनि प्लानिङ नभइकन ल्यान्ड ओनर्सहरू अनि त्यहाँको अब ल्यान्ड ब्रोकर्सहरूले चाहिँ आफ्नो निड अनुसार चाहिँ यो रोडहरू बनाउँदै गएको, नयाँ बाटोहरू भनेर चाहिँ बुझिन्छ। अनि त्यसमा चाहिँ नयाँ लेन्सहरूमा भन्दाखेरि चाहिँ एकदम न्यारो लेन्सहरू र कुलडिस्याक्सहरू मात्र डेभलप भएको देखिन्छ। त्यो चाहिँ अब म्यापबाट पनि जस्तो यो डिफ्रेन्ट टाइम पिरियडको चाहिँ यो म्यापहरू भयो, जस्तै यो तलको यो बाटो र अनि त्यसपछि इभन यो भित्रको बाटोहरू भनेको चाहिँ पहिल्यै एक्जिस्ट गर्थ्यो। अनि त्यसपछि न्यू लेन्स भनेको चाहिँ यो र यो कलरको भयो, ब्लू कलरको र अनि त्यसपछि चाहिँ यो कलर्सहरूको भयो। 45 सालको भनेको चाहिँ यहाँ येल्लो छ तर अलि लाइट आएको छ। 45 साल पछिको यो यिनीहरू भनेको यसमा हेर्दाखेरि चाहिँ यो म्यापबाट हेर्दाखेरि पछि डेभलप भएको बाटोहरू सबै कुलडिस्याक अनि न्यारो लेन्सहरू भनेर यसरी यो अनि त्यसपछि यो मात्र हामी देख्छौँ। यो 45 साल पछि डेभलप भएको 60 सालको म्यापमा, 73 सालको चाहिँ यो सर्वेमा, अनि यसमा चाहिँ इभन यो घरहरू पनि बिल्ड स्ट्रक्चर्सहरू पनि 45 साल पछिको र अनि यो 75सम्म त अलमोस्ट यो बिल्ड भइसकेको छ। अनि त्यसपछि बाटोको विथ हेर्दाखेरि चाहिँ अनि डबल लेन र सिङ्गल लेन पहिलाको फिल्ड ट्र्याकलाई चाहिँ अनि जिएलडीले चाहिँ वाइडन गरेको अनि त्यसपछिको यो सबै 45 सालपछिकोहरू चाहिँ यो 3 मिटरभन्दा माथि छैन यो बाटोहरू। अनि अर्को चाहिँ 1.2 मिटर, अझ लेस देन 1.2 मिटरको पनि बाटाहरू छन् पछि डेभलप भएको। जस्तै अब हामीले चाहिँ अलिकति यो डिटेलमा, यो चाहिँ अझ मेजर स्ट्रिट छ, प्राइमरी स्ट्रिट भनेर सेती ओपी मार्ग चाहिँ, अनि त्यहाँको रेजिडेन्ट अनुसार चाहिँ हिस्टोरिकल स्ट्रिट हो यो चाहिँ। अनि यसले चाहिँ ललित के भन्छ च्यासल र अनि त्यसपछि टिम्बीलाई चाहिँ कनेक्ट गर्छ। यो एकदमै बिजी, बिहान 3 बजीदेखि यो बिजी हुने रोड हो भनेर उहाँले भन्नुभयो। तर टिम्बी भनेको चाहिँ अहिले त्यो भक्तपुर जाने पुरानो बाटो चाहिँ एयरपोर्ट एक्सटेन्सनमा परेको भएर अहिले बन्द भइसक्यो। अहिले चाहिँ अब यो अहिले करेन्टली चाहिँ यो सेती ओपी मार्गले चाहिँ ठ्याक्क कोटेश्वरको जङ्सनमा लिङ्क गर्छ। त्यही भएर पनि होला अहिलेसम्म पनि यो स्ट्रिट चाहिँ अलिकति बिजी नै स्ट्रिट छ यो कोटेश्वरको उसमा यो भयो। अनि अर्को कुरा गर्नुपर्दा स्ट्रिट इन्भाइरोमेन्टको कुरा गर्नुपर्दाखेरि चाहिँ कोटेश्वरको यो स्ट्रिटहरूमा चाहिँ अब यो 8 मिटर गरिसकेको छ, 8 मिटर भइसकेछ यो 2056मा जिएलडीमा गरे त डिफ्रेन्ट टाइम फ्रेममा 6 मिटर एकचोटि गर्नुभयो उहाँहरूले, अनि 8 मिटर भनेर बनाउनु भइसकेछ यो। तर कुनै पनि फुटपाथहरू छैन त्यसमा, अनि मान्छेहरू यत्तिकै यो बाइकहरू पेडेस्ट्रियनहरू हिँडिरहेको हुन्छ। अनि इभन यो पार्किङहरू पनि गरिरहेको, यो बाइक पार्किङहरू अनि यो गाडीको फोर व्हिलर पार्किङहरू पनि यत्तिकै रोड साइडमा गरिरहेको चाहिँ हामीले सर्वे गर्दाखेरि चाहिँ भेट्यौँ। अनि अर्को चाहिँ अब मैले यो सेकेन्डरी स्ट्रिट चाहिँ अलिक स्किप गरेँ। टर्सरी स्ट्रिट भन्ने चाहिँ यो खास भन्यो भने जिएलडीमा चाहिँ यो चाहिँ 6 मिटर गर्ने भनेको थियो, तर अब ल्यान्ड ओनर्सहरूले मान्नु भएन होला भने चाहिँ अलिक करेन्टली चाहिँ यो 3.5 मिटर मात्र छ। अनि यो चाहिँ पुरै रेजिडेन्सियल एरिया छ। अब यो 3.5 मिटरमा पनि यो बाइकहरू चाहिँ यसरी पार्कहरू गरिरहेको चाहिँ हामीले देखिरहेको हुन्छौँ। यो चाहिँ प्लान भयो। अनि अर्को चाहिँ यो एकदमै मसिनो न्यारो लेन 1 2 भनेर पनि गरेको थिएँ, मैले एउटा मात्रै राखेको छु। जस्तो यो इन्ट्रान्स चाहिँ यस्तो छ, अनि त्यसपछि यो 1 मिटर भनेर भन्ने छ, अनि 84 मिटरसम्म डेप्थ छ। अनि एकजना मान्छे आउँदाखेरि अर्को पास हुन पनि गाह्रो छ। अब हुन त यो सर्टकट हो पेडेस्ट्रियनको लागि होइन, तर चाहिँ यस्तो खालको बाटोहरू पनि छन् भनेर यसमा देखाएको भयो। जस्तै अब यो चाहिँ अर्को टाइप स्ट्रिट टाइपोलोजीमा चाहिँ यो कुलडिस्याक भनेर यसरी त्यो कुलडिस्याक पनि यसरी स्प्लिट भएको छ। यो पनि 49 मिटर डेप्थसम्म गएको छ। पुरै यो रेजिडेन्सियल एरिया भन्ने चाहिँ यो त्यहाँको एउटा कुलडिस्याकको धेरै छ यस्ता कुलडिस्याक्सहरू, अनि वान अफ the कुलडिस्याकको चाहिँ यो हामीले देखाएको भयो। जस्तै अब हामीले अलिकति बाइलज हेर्ने हो भनेदेखि 2064 बिएसमा चाहिँ 1.2 मिटरको रोड पनि अलाउ गरेको रहेछ, तर डेप्थ चाहिँ 30 मिटर मात्र हुनुपर्छ भनेर रहेछ। अनि त्यसपछि 50 मिटरको भयो भने चाहिँ 2 मिटर पनि अलाउ रहेछ, तर चाहिँ अघि देखाएको बाटो चाहिँ 1 मिटर मात्र थियो। अनि त्यसपछि 50 मिटर 49 मिटर भने चाहिँ अलमोस्ट 50 मिटरै हो, तर चाहिँ त्यो 2 मिटर छैन त्यो बाटो। तर अनि त्यही अनुसार यो 64को भयो भने यसलाई चाहिँ अब 74मा आएर 74 सालमा आएर चाहिँ 50 मिटरको बाटो पनि चाहिँ राइट अफ वे चाहिँ 3 मिटर हुनुपर्ने, मोर देन 50 मिटर भयो भने 4 मिटरको चाहिँ यो कुलडिस्याक्सहरू हुनुपर्ने भनेर अहिले यो बल्ल 74 सालमा मात्र यो चेन्ज गरेको देखिन्छ। जस्तै अलिकति हामीले अब यो सर्वे गर्दाखेरि चाहिँ अब सबै किसिमको बाटाहरूमा चाहिँ फुटपाथ कतिको नेसेसरी छ भनेर क्वेसन सोद्धाखेरि 95%भन्दा माथि सबैजनाले चाहिँ नेसेसिटी छ भनेर भनेको चाहिँ हामीले यो सर्वेबाट थाहा भएको हो। अनि त्यसपछि भेहिकल ओनरसिप पनि कसको के छ, कुन भेहिकल चाहिँ बढी रहेछ भन्दा मोटर बाइक होइन, यो चाहिँ रहेछ। अनि त्यसपछि अब unsafe feeling with respect to vehicle type भनेर चाहिँ अब मोटर बाइक धेरै हुने भएपछि अनसेफ फिलिङ पनि मोटर बाइकबाट नै हुने चाहिँ यसमा अभियस भइहाल्यो। अनि त्यस्तै अब नेसेसिटी अफ पकेट पार्किङ भने जहाँ पनि हामीले यो पार्किङहरू गरिराखेको देखिरहेको भयो। अनि पकेट पार्किङ भनेर छुट्टै पार्किङको लागि स्पेस चाहिन्छ कि चाहिँदैन भनेर त्यहाँको रेजिडेन्टहरूसँग सोद्धाखेरि अलमोस्ट अब 89.5 भनेपछि 90%ले चाहिँ त्यो पार्किङको लागि पनि ठाउँ पुगेन भन्ने उनीहरूको आन्सर थियो। त्यसपछि अर्को चाहिँ अलिकति अब त्यो अब यो opinion on restriction of vehicle भनेर यसमा चाहिँ अब हामीले सोद्धाखेरि चाहिँ मान्छेहरूले चाहिँ फुल डे त मान्ने कुरा भएन, त्यो भेहिकलै इन्ट्री नगर्ने। अनि त्यसपछि तर चाहिँ एउटा स्पेसिफिक टाइममा, त्यो भनेको चाहिँ स्कुल गोइङ टाइम हुन्छ बच्चाहरूको होइन, अब त्यसपछि जाने आउने टाइममा चाहिँ एटलिस्ट एउटा स्पेसिफिक टाइममा चाहिँ भेहिकललाई चाहिँ अलिकति भेहिकललाई चाहिँ अलिक रिस्ट्रिक्ट गर्नुपर्ने हो कि भनेर यसरी 80% जति चाहिँ उहाँहरूले आन्सर गर्नुभएको छ। अनि त्यसपछि यो 24 आवर्स अलाउड र यो फुल डे चाहिँ यो रिस्ट्रिक्सन गर्ने कुरामा होइन, स्पेसिफिकमा चाहिँ अलिक सिग्निफिकेन्टली बढी चाहिँ यसमा देखेको छ। अनि फाइनली हामीले चाहिँ यस्तो छ, अब यो कोटेश्वरको यो सर्टन एउटा ब्लकको स्टडी गर्दाखेरि चाहिँ पाँच किसिमको रोडहरू यसमा अहिलेसम्म चाहिँ हामीले देख्यौँ भन्ने चाहिँ भयो। प्राइमरी स्ट्रिट्सहरू भनेर चाहिँ यो 24 सालदेखिको क्याडेस्ट्रल म्यापमा भएको 8 मिटर वाइड रोड चाहिँ प्राइमरी स्ट्रिट, सेकेन्ड्री रोड्स भनेर यो बिचबाट यो धर्मस्थली मार्ग भनेर यसरी कनेक्ट गरेको छ दुईवटा प्राइमरी स्ट्रिटलाई। अनि यो चाहिँ खास अब यसले पनि कनेक्ट गरेको छ, तर यो लेन अनुसार मसिनो भयो यो। अनि बाँकी चाहिँ अब यो न्यारो लेन्सहरू, कुल्डिस्याक्सहरू एकदमै धेरै यहाँ क्लियरली देखिन्छ। अब यो खास भन्यो भने अघि अब अर्को पनि छ कम्पेरिटिभ, जस्तो हामीले चाहिँ अब कम्पेरिजन अफ स्ट्रिट नेटवर्क, अघि सरले पनि भन्नुभयो, अलिकति नेबरहुडको स्ट्रिट नेटवर्कको कुराहरू गर्नुभएको थियो। त्यसमा चाहिँ अब यो बङ्गोकुको प्लानहरू हेऱ्यो भने यहाँ स्ट्रिटको टाइप्सहरू चाहिँ चार थरी छ। तर यसमा चाहिँ अलिकति हेर्दाखेरि जुन यो पेरिफेरल रोड भनेको विदिन यो चाहिँ ल्यान्ड पुलिङ गरेको भएर मेजर रोड चाहिँ यो भयो, 8 मिटरको, 9 मिटरको यो नेबरहुडमा गएको। त्योभन्दा पनि यो सराउन्डिङ रोड्सहरू चाहिँ अलिक मसिनो खास भन्यो भने अब यो त्यस्तो देखिन्छ। अनि अर्को चाहिँ अब लिङ्क कनेक्सन चाहिँ छ, ग्रिड आइरन प्याटर्नमा चाहिँ यो स्ट्रिट्सहरू चाहिँ देखिन्छ। अनि त्यसपछि त्यस्तै अब हाम्रो पुरानो प्याटर्नको यो हेर्नु पर्दाखेरि चाहिँ सिटी रोड चाहिँ समवेयर यो पब्लिक ट्रान्सपोर्टेसन्सहरू हुने, भेहिकुलर फ्लो धेरै हुने सिटी रोड चाहिँ यतातिर पर्छ। अनि यो नेबरहुडको रोड पनि वाइडै इनफ छ पहिलाको अनुसार। तर अब भित्रको यो नेबरहुड स्ट्रिट्स भनेर जसले चाहिँ टाउन ऊहरू टोल बाउन्ड्रीहरू छुट्याएको हुन्छ, त्यो स्ट्रिट्सहरू चाहिँ छ अर्को। अनि अर्को चाहिँ लेन्स विदिन the टोल भनेर पनि यहाँ यसरी यो लेन्सहरू यो चाहिँ छ। अनि अर्को चाहिँ यहाँ अन्डरपास पनि छ। यो कोर्टयार्डमा जानलाई चाहिँ यो अन्डरपासहरू यहाँ चाहिँ देखेको छैन, तर अन्डरपास रोड्सहरू भनेर फोर टाइप्सको रोडहरू भनेर देख्न सकिन्छ। त्यसपछि अर्को भनेको चाहिँ यो क्ल्यारेन्स पेरीको नै नेबरहुड युनिटमा चाहिँ उहाँहरूले एउटा नेबरहुड ब्लकमा चाहिँ यो वरिपरि चाहिँ सबै भेहिकल ट्रान्सपोर्टेसन फ्रिली फ्लो हुने, अनि त्यसपछि यो खालको हुनुपर्ने भनेर उहाँले एउटा मोडल बनाउनु भएको छ। अनि नेबरहुड स्ट्रिट चाहिँ भित्र भयो, सर्भिङ the through के भयो। अनि त्यसपछि अनि स्ट्रिट सर्भिङ रेजिडेन्सियल एरिया, अनि त्यसपछि स्ट्रिट विदिन the cluster पनि छ यसरी। अब यो चाहिँ अघि नै एक्सप्लेन गरेको भयो हाम्रो। यो चाहिँ यसमा चाहिँ अलिकति के देखिन्छ भन्दाखेरि यो नेबरहुड भनेर एउटा ब्लक, यो चाहिँ 3000 जति पपुलेसन छ, 6 हेक्टर छ भनेपछि 3300 जति पपुलेसन 6 हेक्टर हुँदा एउटा नेबरहुड बन्ने चाहिँ खालको हो यो, जुन यस्तै नेबरहुड ब्लक बन्नु हुने खालको। अब पेरिफेरियल रोड हेर्नुपर्दा यो दुईवटा रोड चाहिँ दुई लेनको छ, टु लेनको छ यो, होइन? तर चाहिँ यो बाटो चाहिँ यो पनि एक लेनको मात्रै छ। अनि त्यसपछि अर्को पनि यो पनि एकदमै मसिनो छ, वान लेनभन्दा यहाँनिर त अलि टु व्हिलर पासै नहुने खालको छ यसरी। अनि त्यसपछि अलिकति दुईवटा स्ट्रिटलाई जोड्ने यही मात्रै छ 6 मिटरको, होइन? त्यसपछि यसलाई चाहिँ अलिकति अब अनि त्यसपछि भित्र कुलडिस्याक जुन चाहिँ कनेक्सन्सहरू नै छैन यो भन्ने चाहिँ यसमा देखाएको भयो। यो स्ट्रिट नेटवर्कको चाहिँ यति नै भयो। अलिकति ओपन स्पेसको कुरा गर्नुपर्दा कोटेश्वरको अघि सरले पनि भन्नुभयो, जुन चाहिँ यहाँ चाहिँ कति छ भनेर भन्दाखेरि चाहिँ अब हाम्रो प्लानिङ नर्म्स अनुसार चाहिँ 10,000 पपुलेसनलाई एटलिस्ट 1 हेक्टर हुनुपर्छ भन्दा यहाँ 40,000 पपुलेसन छ, त्यहाँ चाहिँ एटलिस्ट 4 हेक्टर हुनु पऱ्यो, त्यो पनि लोकल पार्क होइन, लोकल पार्क हो भने। अनि प्लानिङ नर्म्स अनुसार चाहिँ अब ओपन स्पेस भनेर डिजास्टर को केसेसमा छ भनेदेखि अलमोस्ट 800 पपुलेसनलाई चाहिँ 0.4 हेक्टर हुनुपर्ने। त्यो यहाँ क्यालकुलेसन गर्दाखेरि चाहिँ यो डिजास्टरको बेलामा ओपन स्पेस चाहिँ 20 हेक्टर हुनुपर्ने, तर छ कति भनेर भन्दाखेरि 0.5 हेक्टर। त्यो पनि कहाँ भन्दाखेरि होइन, महादेवस्थान टेम्पल र राधाकृष्ण टेम्पल भनेर यो अलिकति रिभर ब्याङ्कमा त्यो दुईवटा मन्दिरले गरेर मात्र यो 0.5 हेक्टर, अरू ठाउँमा चाहिँ यो छैन यो स्पेसेसहरू। अनि अलिकति अब यो विकेन्डको टाइममा चाहिँ यो महादेवस्थान मन्दिर अगाडिको यो स्पेसमा चाहिँ अब ओल्ड एजकोदेखि लिएर एल्डरलीदेखि लिएर अनि त्यसपछि यो बच्चाहरू खेल्ने अलिकति त्यस्तो खालको एक्टिभिटिज चाहिँ देखेको भयो यहाँ अलिकति। अनि त्यसपछि यो मन्दिरभित्रको यो चाहिँ फोटोग्राफहरू भयो। अनि जस्तै अब चिल्ड्रेनहरूलाई त मन्दिरमा गएर पनि खासै केही भएन, बित्तिकै बस्नलाई एल्डरलीलाई अडल्टलाई चाहिँ काम लाग्यो। तर अब चिल्ड्रेन्सहरू चाहिँ अब यो अलिकति 3 मिटरभन्दा मसिनो अलिकति धेरै फ्रिक्वेन्ट बेन्चहरू भएको ठाउँमा यसरी बच्चाहरू खेलेको चाहिँ हामीले देख्यौँ उनीहरू। अनि अलिकति अब यसमा चाहिँ अब कतिको सिक्योर छ छैन भनेर पेरेन्ट्सहरूलाई सोद्धाखेरि चाहिँ आउटडोर चाहिँ अब यो भेहिकलको कारणले चाहिँ बच्चाहरूलाई बाहिर खेलाउनु चाहिँ त्यति सिक्योरमा हामी फिल गर्दैनौँ भनेर उहाँहरूले आन्सर गर्नुभएको थियो। अनि पछि अब जस्तै यो अर्को चाहिँ चिल्ड्रेनको प्लेइङ स्पेस भनेर चाहिँ यो भ्याकेन्ट प्लट्सहरू, त्यहाँ चाहिँ अब प्राइभेट प्लट्सहरू हो यो, अनि पछि अब घर बन्छ होला, त्यहाँ पनि अलिक खेलिरहेको देख्यौँ। अनि धेरै जसो प्ले स्पेस चाहिँ उनीहरूको कुलडिस्याकहरूमा चाहिँ उनीहरू धेरै खेलेको, यो बच्चाहरू खेलेको चाहिँ हामी देख्यौँ। अनि त्यही भएर अब यसमा अलिकति सोधेको थियो इन्डोर र आउटडोर कतिको बच्चाहरू खेल्छन् भन्दाखेरि अलवेजमा चाहिँ यो 75% त धेरै जसो घरभित्रै खेल्छन्, अनि कहिलेकाहीँमा चाहिँ अलिकति समटाइम्स चाहिँ बाहिर पनि निस्किने रहेछ। त्यसमा चाहिँ यो चाहिँ 72% देखाएको भयो। अब समराइज गर्नु पर्दाखेरि अब जिएलडीले चाहिँ मेन जिएलडीले चाहिँ अर्लियर फिल्ड ट्र्याकलाई नै फलो गर्यो। अनि त्यसपछि तर जिएलडी प्लानिङमा चाहिँ के भन्छ कुनै पनि बाटोहरूमा चाहिँ नयाँ अलाइनमेन्ट्सहरू नयाँ बनाएको देखेन, जे एक्जिस्टिङ छ टर्निङ्सहरू सबै कुरा चाहिँ स्ट्रेट पनि नगरेको, जसरी कर्भ भएर गएको छ त्यसरी नै गएको चाहिँ यसमा देखेको छ यो नयाँ यो कोटेश्वरकोमा चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ हामीलाई के फिल भयो भने यो स्कोप अफ जिएलडी चाहिँ अलिक न्यारो पनि रहेछ अनि विक पनि रहेछ, अलिकति इन्फोर्समेन्ट गर्न नसकेको भन्ने कुरा चाहिँ हामीले चाहिँ यो भयो। अनि त्यसपछि अनि अर्को चाहिँ मेजरली भनेको यसमा चाहिँ यो अब फुटपाथहरू नभएको नै भन्ने भयो। अब ओपन स्पेसको कुरा गर्नु पऱ्यो भने त अलमोस्ट नन एक्जिस्टेन्टै भन्दाखेरि हुन्छ भन्ने चाहिँ हामीले समराइज गऱ्यौँ। अब नेक्स्ट चाहिँ अब स्कुलको बारेमा चाहिँ रिजिना म्यामले चाहिँ कन्टिन्यू गर्नुहुन्छ।
गरौँ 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 गरौँ।
यो स्कुलको कुरा चाहिँ म गर्न चाहन्छु। नेबरहुडमा स्कुल कतिको इम्पोर्टेन्ट छ, त्यसमा पनि प्राइमेरी स्कुलको कुरा चाहिँ म यहाँ गर्न चाहेँ होइन। अब यसमा चाहिँ प्राइमेरी स्कुलको कुरा गर्दाखेरि चाहिँ होइन, हामीले स्कुल भनेर फर्मल्ली नभए पनि हाम्रो बिहारहरूमा अथवा इस्लामिक रिलिजनमा चाहिँ मद्रासा यस्तोमा चाहिँ जुन नलेज सेयरिङको कुराहरू चाहिँ हाम्रो एन्सियन्ट हिस्ट्रीदेखि नै भएको देखिन्छ। जुन अघि नै पनि धेरै स्लाइडमा यो पेरीको कुरा आयो, जुन चाहिँ अटोमोबाइल जुन उहरूमा चाहिँ स्कुल चिल्ड्रेनहरूलाई कतिको सेफली चाहिँ स्कुल जानुपर्छ भन्ने कुरालाई एड्रेस गरेर उहाँले नेबरहुड युनिट भन्ने कन्सेप्टलाई ल्याउनु भएको भयो। अब यहाँ क्वेसन आउँछ प्राइमेरी स्कुल नै किन त भन्ने कुरा भयो। अनि जुन सहर बस्ती चाहिँ बच्चाहरूको लागि बुढापाकाहरूको लागि सहज हुन्छ, सुरक्षित हुन्छ, त्यो चाहिँ सबैलाई सुरक्षित हुन्छ भन्ने एउटा चाहिँ मान्यता रहिआएको छ। र प्राइमेरी स्कुल भन्दाखेरि हामीले एज ग्रुप हेर्दाखेरि होइन, जुन 3 वर्षदेखि बच्चाहरूले स्कुलिङ सुरु गर्छ, प्री प्राइमेरीदेखि भनौँ 3देखि 5 अनि 6देखि 10 प्राइमेरी स्कुल। यहाँ मैले प्राइमेरी स्कुल भन्दाखेरि क्लास 1देखि 5सम्मलाई लिएको भयो। तर हाम्रो नेपालको नर्म्स अनुसार चाहिँ 2016मा चाहिँ रिक्लासिफाइड भएको देखिन्छ, जुन बेसिक एजुकेसन भनेर 1 to 8लाई लिएको अनि सेकेन्डरी एजुकेसन भनेर 9 to 12लाई। तर यहाँको स्कुलहरू चाहिँ प्रायः चाहिँ त्यो नर्म्स आउनुभन्दा अगाडि चाहिँ इस्ट्याब्लिस भएको भएर मैले पुरानै ढाँचालाई लिन खोजेको भयो। अनि प्राइमेरी स्कुलको बच्चाहरू जुन यो एज ग्रुपको बच्चाहरू चाहिँ भेहिकल ट्राफिकसँग चाहिँ एकदम भल्नरेबल हुन्छ उनीहरू। उनीहरू हामी जस्तै हिँड्ने हुँदैन, उनीहरूको मोबिलिटी पनि कम हुन्छ। अनि काठमाडौँको कन्टेक्समा हेर्ने हो भने जुन किसिमको अर्बन इन्भाइरोमेन्ट छ, जुन किसिमको भेहिकुलर ट्राफिकलाई प्रायोरिटाइज गर्ने यहाँको जुन एउटा ट्रेन्ड छ, त्यो हेर्दाखेरि चाहिँ वकिङ इन्भाइरोमेन्ट चाहिँ त्यति सेफ नहुँदाखेरि यो एज ग्रुपलाई अझ धेरै च्यालेन्जिङ हुन्छ यहाँ बस्नको लागि। र यो कुरा चाहिँ चाहे त्यो स्पोन्टानियस होस् अथवा चाहिँ प्लान ल्यान्ड पुलिङ गरेको एरिया होस्, स्कुल चाहिँ एउटा नेबरहुडको मेजर कम्पोनेन्ट हुन सक्छ भन्ने कुरालाई चाहिँ त्यसमा मान्छेहरू अवेरै भएको देखिँदैन। र यसमा चाहिँ किन प्रायोरिटाइज गर्नुपर्छ त स्कुललाई नेबरहुड प्लानिङमा भन्दाखेरि स्कुलसँग रिलेट हुन्छ स्कुल जोनको कुरा होइन। कुनै पनि ठाउँमा स्कुल राखेपछि त्यसको पपुलेसन कति हुनुपर्छ, एक्सेसिबिलिटी कस्तो हुनुपर्छ त, स्कुल पुग्नलाई कति टाइम लाग्छ त, कस्तो इन्भाइरोमेन्टमा हिँड्नुपर्छ त भन्ने कुराहरू यो स्कुल सँगसँगै प्लानिङमा जोडिँदा हुन्छ। त्यसै गरी साइजको कुरा भयो, नेबरहुड चाहिँ कत्रो बनाउने त, 10,000 पपुलेसनको बनाउने कि 3,000को बनाउने कि 1,000को बनाउने कि भन्ने कुरा पनि स्कुलले गभर्न गर्छ। त्यही भएर पनि स्कुलको कुरा इम्पोर्टेन्ट हुन्छ। अर्को चाहिँ ओभरअल हाम्रो नेबरहुडको हाम्रो टोलको वातावरण कस्तो छ त भन्ने कुरा, स्कुलको वातावरण कस्तो छ त, त्यसले गर्दा ल्यान्ड भ्यालु बढ्नेदेखि लिएर होइन त्यो नेबरहुडको चाहिँ हिँड्ने वातावरण कस्तो छ त भन्ने कुरालाई पनि गाइड गर्ने भएकोले स्कुल चाहिँ एउटा मेजर कम्पोनेन्टको रूपमा चाहिँ लिन सकिन्छ। अनि हामीले कोटेश्वरको कुरा गर्दाखेरि चाहिँ यो एउटा म्यापमा हेर्न सक्छौँ। यसमा चाहिँ स्कुलहरू चाहिँ प्री प्राइमेरी मात्रै भएको स्कुलहरू 8वटा सर्वे गर्ने टाइममा 2018को कुरा भयो यो। अनि प्राइमेरी लेभलदेखि सुरु हुने, सेकेन्डरी पनि हुने त्यसको चाहिँ 3वटा र प्री प्राइमेरीदेखि सुरु भएर सेकेन्डरीसम्म हुने चाहिँ 12वटा भन्छ, टोटल 23वटा स्कुल चाहिँ देखिन्छ। यो म्यापमा पनि हामीले हेर्न सक्छौँ कि डिफ्रेन्ट कलरिङ गरेको अनुसार चाहिँ यो नम्बरिङहरू गरेको देखिन्छ। अनि यो 23वटा स्कुलमा चाहिँ एउटा मात्रै गभर्मेन्ट स्कुल चाहिँ रहेको देखिन्छ, बाँकी सबै प्राइभेटली ओन गरेको देखिन्छ। अनि मैले चाहिँ यो प्राइमेरी स्कुलको लागि मात्र फोकस गरेँ। हुन त रिसर्च दुवैमा गरेको थियो, प्री प्राइमेरीदेखि नै गरेको, तर अहिले चाहिँ मैले प्राइमेरी लेभललाई राख्न खोजेँ बढी फोकस गरेर। र प्राइमेरी एज ग्रुप भनेको 6देखि 10 इयर्स, जुन कोटेश्वरको कन्टेक्समा चाहिँ 6.9% चाहिँ प्राइमेरी एज गोइङ पपुलेसन रहेको देखिन्छ, जुन काठमाडौँको एभरेजसँग त्यतिकै मिल्न जान्छ। र यो गर्दाखेरि चाहिँ 40,000को पपुलेसनमा चाहिँ अराउन्ड 2760जना चाहिँ यो प्राइमेरी लेभल पढ्ने पपुलेसन चाहिँ देखिन्छ। अब हामीले ग्रोथ प्याटर्नको कुरा गर्दाखेरि चाहिँ स्कुलहरू कसरी इस्टाब्लिस भइरहेछ त भन्दा सुरुको स्कुल भनेको यो कोटेश्वर महादेव मन्दिर यो भयो, यसको सँगै चाहिँ 2028 सालमा चाहिँ पहिलो स्कुल जुन सरकारी स्कुल थियो त्यो चाहिँ इस्टाब्लिस भएको देखिन्छ, कोटेश्वर सरस्वती सेकेन्डरी स्कुल भनेर। अनि यसमा स्कुलदेखि लिएर कलेजसम्म पनि पढाइ हुने गर्थ्यो हाम्रो स्टडीमा चाहिँ होइन, यो त्यतिखेर चाहिँ। अनि बिस्तारै यो क्रम बढ्दै जाँदाखेरि 1991मा आएर दुईवटा स्कुलहरू यो यसरी यहाँ र यतातिर चाहिँ देखिन्छ। यो स्कुलको अवस्था चाहिँ सर्वे गर्दाखेरि एकदमै क्रिटिकल थियो, यो मनोकामना स्कुल भनेर थियो। स्कुलको नम्बर जुन स्टुडेन्ट नम्बर चाहिँ एकदमै कम रहेको देखिन्छ त्यसमा। र यो क्रम चाहिँ जारी रहेर 2003सम्ममा अझ स्कुलहरू बढ्ने क्रम चाहिँ देखिरहेछ म्यापमा। अनि प्रायः हेर्दाखेरि चाहिँ जुन यो अघि नै म्यामले पनि भन्नुभएको यो सेतीहोपी मार्ग भनेर मेन यो रुट छ, यसको अलाइनमेन्टमा चाहिँ स्कुलहरू इस्टाब्लिस भएको देखिन्छ। र 2012सम्ममा हेर्दाखेरि चाहिँ अलमोस्ट यो 15वटा जुन यो प्राइमेरी स्कुल छ त्यो चाहिँ इस्टाब्लिस भइसकेको देखिन्छ। र हामीले स्टडी 2018सम्म गरे पनि 2012सम्मै प्राइमेरी स्कुल चाहिँ बनिसकेको भएर मैले 18को म्याप चाहिँ यहाँ राखिनँ। तर यो ओभरअल ग्रोथ प्याटर्नको म्याप हेर्दाखेरि यसमा के कन्क्लुजन आउँछ भन्दाखेरि घरहरूको बढ्ने क्रम चाहिँ तीव्र रहेको देखिन्छ होइन, तर चाहिँ स्कुल चाहिँ त्यो सङ्ख्यामा चाहिँ गभर्मेन्ट स्कुल चाहिँ त्यो सङ्ख्यामा बढेको देखिँदैन, प्राइभेट मात्र बढेको देखिन्छ। अनि अघि भने जस्तो स्कुलहरू चाहिँ मेजर रोडको अलाइनमेन्टमा चाहिँ आएको देखिन्छ। र हाम्रो जुन नेपाल गभर्मेन्टको एउटा यो आधारभूत शिक्षा चाहिँ निःशुल्क र कम्पलसरी भनेर जुन एउटा स्लोगन छ भनौँ न, त्यो चाहिँ एकदमै यहाँ चाहिँ यो क्वेसन आउँछ कि यो कसरी भयो, त्यति 23वटा स्कुलमा एउटा मात्रै स्कुल चाहिँ गभर्मेन्टको स्कुल हुनाले पनि यसमा क्वेसन आउँछ। र अर्को चाहिँ नेबरहुडमा कन्सेप्ट अफ स्कुल जोनको कुरा पनि इम्पोर्टेन्ट हुन्छ। जस्तै यो दुईवटा इन्टरनेसनली चाहिँ कुनै पनि ठाउँमा चाहिँ स्कुल डिस्ट्रिक्टले चाहिँ एकदम गाइड गरेको हुन्छ, त्यो त्यहाँ बस्ने मान्छेहरूले चाहिँ त्यही ठाउँमा चाहिँ पढाउनु पर्ने, यदि गभर्मेन्ट स्कुलहरूमा पढाउने हो भनेदेखि चाहिँ यो स्कुल जोनको कन्सेप्ट चाहिँ एकदमै इम्पोर्टेन्ट भएको देखिन्छ। तर कोटेश्वरमा एउटा मात्र गभर्मेन्ट स्कुल हुनाले चाहिँ यो स्कुल जोनको क्वेसन यसमा चाहिँ एउटा प्रश्न चिन्ह चाहिँ उठेको देखिन्छ। अनि अर्को कुरा चाहिँ हाम्रो मिनिस्ट्री अफ एजुकेसनको नर्म्सले चाहिँ होइन प्राइभेट स्कुलहरूको लागि चाहिँ 12 किलोमिटर भेहिकुलर रेडियसमा जहाँबाट बच्चाहरू ल्याए पनि हुन्छ भनेर अलाउ गरेको छ कि यसबाट त झनै स्कुल जोनको कन्सेप्ट चाहिँ छैन भन्ने कुरा बुझिन्छ। र हामीले चाहिँ यसमा प्राइभेट स्कुल धेरै छ, त्यही कारणले प्राइभेट स्कुलले चाहिँ कसरी सर्भिस दिइरहेछ त भनेर चाहिँ 5-6वटा स्कुलमा चाहिँ एउटा सर्भिस रेडियसलाई लिएर चाहिँ स्टडी गर्न खोजेका थियौँ। जस्तै यो सेक्टर I भनेर चाहिँ यो कोटेश्वर सरस्वती सेकेन्डरी स्कुल भयो, यसको चाहिँ यो 500 मिटरको रेडियस राख्दाखेरि यो क्याचमेन्ट एरियामा कति विद्यार्थीहरू चाहिँ त्यहाँ आउँछन् त भनेर चाहिँ हिसाब गर्दाखेरि चाहिँ अराउन्ड 19% चाहिँ होइन विद्यार्थीहरू मात्रै यो आई भन्ने सेक्टर छ, यो आई भन्ने सेक्टर चाहिँ जस्तै एउटा कुरा चाहिँ यो जुन रेड लाइनहरू आएको छ यो भनेको चाहिँ हामीले अघि नै भने जस्तो नेबरहुडमा चाहिँ मेजर भेहिकुलर रोड चाहिँ पेरिफेरीमा हुनुपर्छ भन्ने कन्सेप्टलाई आधार बनाएर हाम्रो स्टडीको लागि चाहिँ हामीले यो 9वटा सेक्टरमा छुट्याएको। अनि एउटा कोटेश्वर सेकेन्डरी स्कुललाई हेर्दाखेरि यसको 500 मिटर रेडियसमा, यो 500 मिटर रेडियस चाहिँ किन भन्दाखेरि नर्मली वकेबल डिस्टेन्स चाहिँ 500 मिटर रेडियसलाई दिने गरिन्छ। त्यसबाट हेर्दाखेरि जम्मा 19% विद्यार्थीहरू मात्रै यसमा चाहिँ यो आई भन्ने सेक्टरबाट त्यो आई भन्ने सेक्टरमा भएको स्कुलमा चाहिँ पढ्ने रहेछ र 38% विद्यार्थीहरू चाहिँ आउट सेक्टरबाट आउने देखिन्छ भने 44% चाहिँ बाहिरबाट चाहिँ आउने देखिन्छ। यो भन्दै गर्दाखेरि के याद गर्नुपर्छ भन्दाखेरि त्यो स्कुलसम्म पुग्नको लागि चाहिँ धेरै भेहिकुलर रोडहरू क्रस गरेर मात्रै यो स्कुलमा आउनुपर्ने चाहिँ अवस्था देखिन्छ, जुन चाहिँ प्राइमेरी एज ग्रुपको पपुलेसन 6देखि 10 वर्षको बच्चाहरूलाई कति सहज हुन्छ त।
भन्ने कुरा चाहिँ हामीले चाहिँ सोध्नुपर्ने चाहिँ देखिन्छ। अर्को एउटा इक्जाम्पल दिँदाखेरि चाहिँ यो चाहिँ अर्को स्कुल छ, यो चाहिँ हाम्रो सेक्टर चाहिँ एफमा भएको स्कुल भयो। यसमा पनि हेर्दाखेरि 6% विद्यार्थीहरू मात्रै यो एफ सेक्टरबाट त्यही स्कुलमा पढ्न आउने, बाँकी चाहिँ 66% चाहिँ अरू सेक्टरबाट। कोटेश्वरको 40,000 पपुलेसनमा 2760 पपुलेसन जुन प्राइमरी लेभल पढ्ने एज ग्रुपको छ, उनीहरू 10% विद्यार्थीहरू मात्रै त्यही स्कुल सेक्टरको स्कुलमा पढ्ने। त्यही सेक्टरको स्कुलमा पढ्ने भन्नु मतलब चाहिँ कम भेहिकुलर जुन रोडहरूलाई चाहिँ क्रस गरेर पढ्ने भनौँ न होइन एउटा। र ओभरअलमा हेर्दाखेरि चाहिँ 56% चाहिँ प्राइमरी एज पपुलेसन कोटेश्वरको एरियाभन्दा बाहिर पढ्ने गर्छ, जबकि त्यहाँ चाहिँ इनफ स्कुलहरू चाहिँ देखिन्छ 15वटा स्कुल। र हामीले चाहिँ अब टेन्टेटिभ हेर्दाखेरि चाहिँ स्कुलको डिस्ट्रिब्युसनको कुराहरू गर्दाखेरि चाहिँ जति पपुलेसन चाहिँ यहाँ प्राइमरी एज पढ्ने पपुलेसन हो यो कलममा देखाएको, यसमा चाहिँ 5वटा चाहिँ स्कुल छ, जबकि दुईवटा स्कुल हामीले हेर्दाखेरि चाहिँ एउटा मात्र सेक्सन राखेर 5 क्लाससम्म राख्दाखेरि चाहिँ दुईवटा स्कुलले सर्भ गर्न सक्ने क्यापेसिटी भएको देखिन्छ होइन। यसरी डिस्ट्रिब्युट गर्दाखेरि चाहिँ कोटेश्वरको केसमा इरेगुलर डिस्ट्रिब्युसन अफ स्कुल चाहिँ देखिन्छ यहाँ चाहिँ। र स्कुल पढ्ने विद्यार्थीहरू कति छ त्यो अनुसार स्कुल कति हुनुपर्छ भन्ने कुरामा पनि त्यस्तो तालमेल नमिलेको जस्तो चाहिँ देखिन्छ यसमा है। अब त्यसो भन्ने हो भनेदेखि चाहिँ कसरी चाहिँ अब एउटा प्राइमरी स्कुलले नेबरहुडको साइजलाई उसको स्केललाई डिफाइन गर्छ त भनेर भन्दाखेरि कोटेश्वरको यो पपुलेसनलाई हेर्दाखेरि यदि हामीले चाहिँ यो 9वटा स्कुल भयो भने जति पपुलेसन छ त्यहाँ प्राइमरी एज ग्रुपको होइन, त्यसलाई चाहिँ केटर गर्न सक्ने क्यापेसिटी छ। यसमा हेर्दाखेरि प्राइमरी स्कुलको जुन क्यापेसिटी चाहिँ दुईवटा सेक्सन बनाएर हेऱ्यो भने होइन, 330जना स्टुडेन्ट हिसाब गऱ्यो, पपुलेसन चाहिँ 4500 जति हाल्दाखेरि चाहिँ यो 9वटा स्कुललाई प्लेसमेन्ट गऱ्यो भने सबै भरभरको जति पनि प्राइमरी लेभल पढ्ने विद्यार्थी छ त्यसलाई पुग्छ। यो गर्दाखेरि एउटा क्लस्टरमा भनौँ न होइन, जस्तै स्कुललाई सेन्टर मान्यो भने यहीँको विद्यार्थी यहीँ पढ्ने भएपछि उनीहरू भेहिकुलर रोडहरू क्रस गर्नु परेन, यो सुरक्षित भयो भन्ने कुरा चाहिँ हामीले चाहिँ निकाल्न सक्छौँ साइजको कुरा गर्दाखेरि। अब एउटा नेबरहुडको साइज कति हुन्छ त त्यतिखेर होइन, जत्रो बनाए पनि भयो भन्ने भयो। भनेपछि हामीले यहाँ स्कुललाई सेन्टर मान्यौँ भने होइन, यो जुन यो कोटेश्वरको 83 हेक्टर जति छ त्यसको एरिया 9 हेक्टरको चाहिँ एउटा ब्लक 300 बाई 300 मिटरको भनौँ न, यो ब्लकलाई चाहिँ हामीले अज्युम गरेर गऱ्यो भने 9वटा चाहिँ स्कुलले 9वटा नेबरहुडलाई चाहिँ रिप्रेजेन्ट गर्छ। र त्यो नेबरहुडको स्केल कस्तो हुन्छ त भन्दाखेरि यहाँबाट चाहिँ यो स्कुललाई सेन्टर मान्ने हो भने पेरिफेरीमा चाहिँ भेहिकुलर रोड भयो र 150 मिटरदेखिको हुन्छ नि डिस्टेन्ससम्ममा त्यो स्कुल पुग्न सकिन्छ। भनेपछि यो यस्तो किसिमले गऱ्यो भने चाहिँ भेहिकुलर रोड क्रस पनि गर्नु परेन र नेबरहुडको स्केलमा पनि वकेबल डिस्टेन्स पनि कम हुन आउँछ। भनेपछि जुन 15वटा स्कुलको त्यहाँ अवस्था छ त्यसलाई चाहिँ हामीले म्यानेज गर्न सक्यौँ भने 9वटा स्कुलले रिप्रेजेन्ट गर्छ कोटेश्वरको 40,000 पपुलेसनलाई भनेर देखाएको भयो। र अर्को चाहिँ एउटा अर्को इम्पोर्टेन्ट भनेको कोटेश्वरमा चाहिँ 87% विद्यार्थीहरू हिँड्छन् स्कुलको लागि होइन, 10% मात्रै उनीहरू स्कुल भ्यान युज गर्छ। भनेपछि वकेबिलिटीको कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। के हो त वकेबिलिटी भन्दाखेरि हिँड्दाखेरि सेफ हुनु पर्यो, कम्फर्टेबल हुनु पर्यो, अनि पेडिस्ट्रियन इन्भाइरोमेन्ट चाहिँ प्लिजिङ हुनु पर्यो। किनकि सानसानो बच्चाहरू 6देखि 10 वर्षको बच्चाहरू हामी जस्तो हिँड्दैन, उनीहरू खेल्दै यताउता हेर्दै होइन हिँड्ने भयो, त्यस्तो किसिमको वातावरण चाहिँ आवश्यक हुन्छ। र जुन ठाउँमा चाहिँ 87% स्टुडेन्टहरू हिँड्छ त्यहाँको चाहिँ 90% जुन प्यारेन्ट्सहरू स्टुडेन्टहरूलाई चाहिँ त्यहाँको पेडिस्ट्रियन इन्भाइरोमेन्टसँग चाहिँ सेटिस्फ्याक्सन भएको चाहिँ देखाउँदैन सर्वेले। अनि त्यसको रिजन के हो त भन्दाखेरि 46%ले चाहिँ भेहिकुलर फ्लो एकदमै हाई छ, त्यही भएर सेफ छैन भन्नुहुन्छ। 26%ले चाहिँ फुटपाथको अभाव छ, त्यहाँ क्राउडेड छ भन्ने पनि उत्तिकै रिजनहरूको कुरा चाहिँ यहाँ देखिन्छ। र अर्को एस्पेक्ट भनेको कति टाइम लाग्छ त स्कुल पुग्नलाई भन्ने पनि भयो। जुन ठाउँमा चाहिँ धेरै विद्यार्थीहरू हिँड्छन् भनेपछि त्यहाँ चाहिँ स्कुल पुग्ने डिस्टेन्स पनि उत्तिकै इम्पोर्टेन्ट हुन्छ। र हाम्रो सर्वेले के देखाउँछ भन्दाखेरि 49% स्टुडेन्टहरूले चाहिँ 10 मिनटभन्दा बढी हिँड्छ। अब त्यो एज ग्रुपको बच्चाहरू 10 मिनट अलमोस्ट 1 किलोमिटरको हाराहारीमा चाहिँ हिँड्ने भयो उनीहरू होइन। 6% त झन् 2 किलोमिटरसम्म पनि हिँडेको देखिन्छ डेली टु एन्ड फ्रो गर्दाखेरि। अनि नेपालको जुन अर्बन हाउस होल्डको चाहिँ एउटा सर्वेले चाहिँ 6 मिनट चाहिँ एभरेज हिँड्ने टाइम हो स्कुललाई भन्ने भयो। तर जुन ठाउँमा चाहिँ टु वे भेहिकुलर होइन, फोर विलर्सहरू यस्तो चाहिँ टु विलर्स फोर विलर्सको चाहिँ चाप बढी छ, त्यहाँ यो 6 मिनट भनेको त धेरै नै बढी भयो है होइन। त्यसमा चाहिँ हिँड्दाखेरि चाहिँ धेरै रोडहरू चाहिँ।
क्रस गर्नुपर्ने, अझ फोर विलरभन्दा टू विलर हो मेन समस्याको रूपमा रहेको अर्बन सिनेरीमा बाइकहरू कति फ्रिक्वेन्टली हिँड्छ होइन, त्यतिखेर चाहिँ प्यारेन्ट्सहरूलाई चाहिँ स्कर्टिङ गरेर लानुपर्ने भयो बच्चाहरूलाई, त्यो पनि एउटा मेजर इस्यु भयो। अनि अर्को एस्पेक्ट चाहिँ स्टडीमा आएको भनेको फिजिकल इन्भाइरोमेन्ट अफ स्कुल, स्कुलको भौतिक वातावरण कस्तो रहेको छ त होइन। स्कुल भनेपछि बच्चाहरूले धेरै समय बिताउने, अब 8 बजेदेखि 5 बजेसम्म, 9देखि 4, उनीहरूले त आफ्नो दिनको चाहिँ मेजर पोर्सन स्कुलमा बिताउँछ भनेपछि स्कुलको ओभरअल फिजिकल इन्भाइरोमेन्टले पनि त असर गर्ने भयो तिनीहरूको ग्रोथलाई होइन। कोटेश्वरको केसमा चाहिँ 80%भन्दा बढी बिल्डिङहरू चाहिँ कसरी बनेको छ भने पहिला एउटा रेजिडेन्सियल बिल्डिङ चाहिँ भाडामा लियो, अनि त्यसपछि चाहिँ बिस्तारै विद्यार्थीको चाप बढ्न थालेपछि त्यो रेन्टेड बिल्डिङ्सहरू चाहिँ बढ्न थाल्यो कि होइन, त्यो कुरा भयो। अनि अर्को चाहिँ मेजर चाहिँ आफ्टर अर्थक्वेक भनौँ न, एउटा रिजन पनि भयो जुन जेन्युन पनि हो होइन। अर्थक्वेक पछाडि चाहिँ टहराहरूमा चाहिँ स्कुललाई चाहिँ इस्ट्याब्लिस गर्ने चलन पनि त्यो देखियो। अनि त्यो टहरा सधैँ टहरा नै भएर बस्यो कि त्यसलाई स्टिल युज गरेको अवस्था चाहिँ रह्यो। भनेपछि 15वटा स्कुलमा चाहिँ 13वटा स्कुलले चाहिँ रेजिडेन्सियल बिल्डिङलाई डिफ्रेन्ट पर्पजको लागि, एडमिनको लागि होस् अथवा क्यान्टिनको लागि होस्, होस्टेलको लागि होस्, युज गरेको चाहिँ देखिन्छ। यहाँ के कुरा बुझ्नु पऱ्यो भने एउटा रेजिडेन्सियल बिल्डिङको स्केल र स्कुलको स्केल एउटै हो त भन्ने भयो। अब हाम्रो घरबाट छिर्ने बित्तिकै जुन लबी आउँछ त्यो लबीको एरिया कति हुन्छ हाम्रो घरमा, र स्कुलमा छिर्दाखेरि त्यत्रो मास विद्यार्थी त्यहाँ बस्दाखेरि त्यो लबीको एरिया कति हुनुपर्छ, एउटा भर्याङको विथ कति हुनुपर्छ, करिडोरको विथ कति हुनुपर्छ। रेजिडेन्सियल बिल्डिङको 3 फुट 3.5 फुट 4 फिटको करिडोर भर्याङले काम गर्छ त स्कुलमा, तर काम चाहिँ त्यस्तै भइरहेछ यहाँ होइन स्कुलको कुरा गर्दाखेरि। अनि तैपनि चाहिँ अब 44% चाहिँ रेस्पोन्डेन्टले चाहिँ स्कुलमा एउटा एजुकेसन क्वालिटीको कारणले गर्दाखेरि चाहिँ यो स्कुललाई छानेको हो भनेर सर्भेले त्यो कुरा देखाएको छ। तर 97% जुन रेस्पोन्डेन्टले चाहिँ स्कुलको इन्भाइरोमेन्ट चित्त बुझ्दैन भन्ने भयो। अनि यो कुरा गर्दाखेरि कुनै कुनै स्कुलको कोअर्डिनेटरलाई सोद्धाखेरि पनि होइन, तपाईँहरूकोमा अब कोटेश्वरमा यति धेरै स्कुल हुँदा पनि किन बाहिर पढ्न गए त 56% जति यस्तो छ भन्दाखेरि आजकलको प्यारेन्ट्सहरूलाई त स्कुलको इन्भाइरोमेन्ट, फिजिकल इन्भाइरोमेन्ट, प्ले एरियादेखि लिएर होइन स्कुल कस्तो छ त भन्ने पनि इम्पोर्टेन्ट छ, त्यही भएर पनि भन्ने भयो। अनि सबैको कारण के त भन्दाखेरि सेटलमेन्टहरू बनिसकेपछि स्कुल आयो कि जग्गा खै त स्कुलको लागि कहाँ बनाउने त, अनि घर त खोज्नु पऱ्यो होइन। त्यस्तो केसमा चाहिँ अब पहिला नै प्लान गरेको भए स्कुलको लागि यति एरिया भनेर दिएको भए पो हुन्थ्यो त। अब घर सबै बनिसकेपछि अब यो रेजिडेन्सियल स्कुल बनाउने, अनि स्कुलहरूमा चाहिँ घुम्दाखेरि रमाइलो पनि लाग्छ कहिलेकाहीँ होइन, हाम्रो क्लस्टर जस्तै भयो कि एउटा घर रेन्टमा लियो अनि त्यसपछि अर्को घर हुन्छ नि, गल्लीबाट चाहिँ अर्को घर पुग्ने भयो कि भने त्यो स्कुलको कम्पाउन्ड हेर्दाखेरि एकदम रमाइलो पनि छ, किनकि पकेट अफ ओपन स्पेस देखिन्छ कि त्यहाँ बच्चाहरू खेल्नलाई होइन, त्यस्तो देखिन्छ। तर त्यो भन्दै गर्दाखेरि चाहिँ स्कुलको रिक्वायरमेन्ट के हो त भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ। अनि यो कुरा चाहिँ खालि स्पोन्टेनियसको लागि मात्रै कुरा भएन कि, स्पोन्टेनियस भनेको स्वतस्फूर्त रूपमा आफै डेभलप भएको चाहिँ एउटा सेटलमेन्टको कुरा होइन। ल्यान्ड पुलिङमा पनि त त्यही हुन्छ नि, ल्यान्ड पुलिङमा पनि त प्लटिङ गर्छ, बाटो छुट्याउँछ, स्कुलको लागि जग्गा खै त, घर बनिसकेपछि त्यहाँ पनि त्यही रेजिडेन्सियल बिल्डिङमै स्कुल हुने हो भनेपछि यो समस्या खालि स्पोन्टेनियसको मात्रै भएन। अनि अर्को चाहिँ नेपाल गभर्मेन्टले चाहिँ एउटा मोडल स्कुल भनेर एउटा एलिजिबिलिटी क्राइटेरिया डिफाइन गरेको छ, जसमा चाहिँ 10 रोपनी जग्गा चाहिँ हुनुपर्छ कुनै पनि स्कुल चाहिँ मोडल स्कुलको क्याटेगोरीमा पर्ने हो भने भन्दाखेरि यसमा प्राइभेट स्कुलको त कुरा परै जाओस् होइन, जुन एउटा मात्र गभर्मेन्ट स्कुल भएको त्यो पनि यसको क्याटेगोरीमा पर्दैन कि। अब केही फोटोग्राफ्सहरूको कुराहरू गर्दाखेरि चाहिँ जस्तै अब यो स्कुलहरूमा चाहिँ यसो रेजिडेन्सियल बिल्डिङमा युज गर्ने होइन, टहराहरूमा चाहिँ क्यान्टिन युज गर्ने कि यहाँ लाइट कहाँबाट आउँछ भन्ने कुरा पनि उत्तिकै इम्पोर्टेन्ट भयो कि। क्लासरुमहरूको लेआउटहरूको कुरामा होइन, जस्तै यो अब कोटेश्वरको क्यान्टिन एउटा मात्र गभर्मेन्ट स्कुलको क्यान्टिनहरू, स्कुल बच्चाहरू बाहिर खान जाने ट्रेन्ड यहाँ देखिन्छ। तर कुनै कुनै स्कुलमा चाहिँ ओपन स्पेसहरू मेन्टेन गर्न खोजेको केही हदसम्म, अब कुनै कुनैमा चाहिँ जस्तै यसमा यो बोर्ड यहाँ छ, अब लाइट यहाँबाट आइरहेछ, विद्यार्थीहरूले कसरी पढ्छ अब यहाँनिर होइन, यस्तो समस्या पनि क्लासरुमको लेआउटमा चाहिँ देखिन्छ। अनि कुनै स्कुलहरू चाहिँ डिजाइन गरेको स्कुल पनि छ, फेरि 15वटा स्कुलमा एउटा स्कुल चाहिँ स्कुललाई भनेरै आर्किटेक्ट हायर गरेर डिजाइन गरेको, त्यहाँ चाहिँ कम्पेयर गर्दाखेरि चाहिँ प्ले एरियाहरू प्लिजिङ भएको, क्लासरुममा चाहिँ लाइटको कुराहरू प्लिजिङ भएको देखिन्छ। अनि यो चाहिँ टहरामा बनाउने टाइपको चाहिँ एउटा स्कुल देखिन्छ होइन, जसमा ढोका भनेको खासै ढोका चाहिँ छैन, भोइड मात्रै छ यसमा। अनि स्कुलमा चाहिँ अरू जस्तै होस्टेलहरू पनि पछि आएको कन्सेप्ट हुनसक्छ, अनि कहाँ गर्ने त भन्दा स्कुलको बाउन्ड्रीभन्दा बाहिरको रेजिडेन्सियल बिल्डिङमा चाहिँ होस्टेलको लागि युज गर्ने, यस्तो कुराहरू चाहिँ देखिन्छ। अनि यहाँ पनि देखिन्छ यो लाइटको कुराहरू गर्दाखेरि ब्याकबाट लाइट आइरहेपछि विद्यार्थीले पढ्दाखेरि स्याडो सबै उसको बडीले नै तल होइन डेस्कमा चाहिँ स्याडो क्रिएट गर्ने भयो, यो पनि एउटा समस्या भयो। क्लासरुमको लेआउटहरू ऱ्यान्डम हुने, कुनै कुनै एकदम इन्ट्रेस्टिङ कलरफुल होइन, बच्चाहरूलाई चाहिँ अलिक क्याची हुने टाइपको, कुनै कुनै चाहिँ गराजमा पनि क्लासरुम बनाएको, यो सटर राखेर पछाडिबाट लाइट आउने यस्तो पनि अवस्था छ। भनेपछि एकदम भेरिएसन छ। सबै स्कुलहरू नराम्रो पनि भन्न मिल्दैन, तर कुनै कुनै चाहिँ समस्याको रूपमै देखिन्छ स्कुलको कुरा गर्दाखेरि होइन। त्यही भएर चाहिँ हामीले समराइज गर्दाखेरि यो स्कुलको कुरालाई समराइज गर्दाखेरि चाहिँ एउटा शिक्षा मन्त्रालयलाई नै क्वेसन जान्छ कि basic education free and education के free and compulsory भनेको छ। कम्पलसरी भनेपछि त त्यत्रो 40,000 पपुलेसनलाई एउटा मात्र स्कुलले काम गरेपछि त्यसलाई कम्पलसरी र फ्री भन्न मिल्यो त होइन? यो कुरा पनि एउटा क्वेसनको रूपमा देखिन्छ। र अनइभन डिस्ट्रिब्युसन देखिन्छ प्राइमेरी स्कुलहरू। अब 15वटा स्कुल चाहिन्छ, त्यो स्कुल कहाँ राख्ने त? एकै ठाउँमा एउटै क्लस्टर बनाएर राख्ने कि बाटोको वरिपरि मात्र राख्ने, कहाँ राख्ने होइन? जसले चाहिँ चिल्ड्रेनको सेफ्टीमा चाहिँ असर गरिरहेछ, त्यो कुरा पनि उत्तिकै इम्पोर्टेन्ट हुन आउँछ, जुन यहाँ चाहिँ देखिँदैन त्यो कुरा। किनकि गभर्मेन्टले चाहिँ आफ्नो हात निकालेपछि प्राइभेटको हातमा गयो स्कुललाई राख्ने, अनि प्राइभेटले चाहिँ आफ्नो प्राइभेट भनेपछि जे भने पनि प्रफिट ओरिएन्टेड हुन्छ होइन, उनीहरूले आफ्नो क्याचमेन्ट एरिया हेर्छ स्कुल बनाउँदाखेरि। त्यही भएर चाहिँ नेबरहुडको कोर कन्सेप्ट जुन अहिले पेरीको पनि कुरा आयो, एउटा प्राइमेरी स्कुल त्यो एज ग्रुपलाई चाहिँ हामीले ध्यानमा राख्ने हो भने प्राइमेरी स्कुलले चाहिँ त्यहाँको लोकल नेबरहुडलाई सर्भ गर्नुपर्छ भन्ने चाहिँ एउटा कुरा छ भने यहाँको कन्टेक्समा चाहिँ जब 56% बच्चाहरू चाहिँ बाहिर पढ्न जान्छ त्यहाँबाट भनेपछि साँच्चै नै त्यहाँको 15वटा स्कुलले चाहिँ जसको क्यापासिटी छ त्यहाँको टोटल पपुलेसनलाई एड्रेस गर्ने, तैपनि उनीहरूले चाहिँ लोकल नेबरहुडलाई चाहिँ सर्भ गर्न नसकेको अवस्था चाहिँ देखिन्छ यसमा। अब यसमा चाहिँ प्राइभेट स्कुलहरूले बनाए होइन, विद्यार्थीहरूले पढ्न गए, तर त्यो गाइडलाइन चाहिँ छ त प्रपरली चाहिँ मोनिटर गर्ने कि बच्चाहरू कुन अवस्थामा पढिरहेछ, क्राइटेरिया पुग्छ कि पुग्दैन भन्ने कुरा चाहिँ इभन गभर्मेन्टको स्कुलमा पनि मोनिटरिङ मेकानिजम चाहिँ अब यहाँ मात्रै होइन, यो चाहिँ जस्तै अघि नै भने जस्तो रेजिडेन्सियल इन्भाइरोमेन्टमा बनेपछि चाहिँ त्यो साँच्ची नै त्यसलाई हामीले मोनिटर गर्नुपर्छ कि पर्दैन, यो कुराको चाहिँ यहाँ ल्याकिङ भएको देखिन्छ। र नेबरहुडमा चाहिँ कुनै पनि स्कुल चाहिँ हुनु भनेको चाहिँ एउटा नेबरहुडसँग त्यो स्कुल, स्कुलको बच्चाहरू, स्कुलको प्यारेन्ट्सहरूसँग चाहिँ टाई बनाउने हो कि यो मेरो स्कुल हो, म पढ्ने स्कुल हो होइन, यहाँ पढ्ने चाहिँ यो वरपरका विद्यार्थीहरू पढ्छन् भनेपछि नदेखिने गरी चाहिँ त्यो टाई हुन्छ कि बोन्डिङ हुन्छ, बिलोङ्गिङनेस हुन्छ। तर यो केसमा चाहिँ जब धेरै विद्यार्थीहरू बाहिर पढ्न गएपछि चाहिँ त्यो बिलोङ्गिङनेस चाहिँ बिस्तारै धमिलो हुँदै गएको पनि देखिन सकिन्छ। र कुरा यहाँसम्म मात्रै सीमित हुँदैन, किनकि प्राइमेरी स्कुलले जुन प्राइमेरी स्कुलले चाहिँ ओभरअल अर्बन प्लानिङलाई नै गाइड गर्छ, जुन अहिले सरले पनि भन्नुभयो कसरी नेबरहरू क्लस्टर क्लस्टर मिलेर चाहिँ होइन एउटा ठुलो टाउन सेन्टरको रूपमा डेभलप हुन्छ त भन्दा यो कुरा चाहिँ कम्प्लिटली लस भएको देखिन्छ यसमा, चाहे त्यो स्पोन्टानियस होस् या ल्यान्ड पुलिङ होस्। त्यही भएर प्राइमेरी स्कुलको पर्सपेक्टिभमा हेर्ने हो भने does spontaneous urban residential neighborhoods of Kathmandu Valley reflect the concept of neighborhood भन्ने कुरा चाहिँ क्वेसनै रहेको देखिन्छ यसमा। यति भन्दै म कन्क्लुजनको लागि सरलाई
अब यसो गर्नु पर्यो, धेरै टाइम लिइसक्नु भएको हुनाले यहाँहरूले अब 1-2 मिनटमा सिद्धाउनु पर्यो।
यो लास्ट नै हो, यो त सकिन्छ, यो लास्ट नै हो।
अब यही कन्क्लुजन कुरा हो है। कन्क्लुजनमा स्टुडेन्टकोबाट पनि एउटा आइरहेको छ यहाँको समरीमा होला है, तर यो चाहिँ समरीमा चाहिँ कन्क्लुजन राखेको हो। त्यसकारण नेबरहुड कन्सेप्टमा चाहिँ कन्सेप्ट चाहिँ अर्बन प्लानिङको एउटा की कन्सेप्ट हो भन्ने कुरो चाहिँ हामीले यहाँ उल्लेख गर्न खोजेको हो। र कम्युनिटीको साइज, फिचर, हायरार्की चाहिँ प्लानिङ गर्नको लागि त्यत्तिकै इम्पोर्टेन्ट छ भन्ने कुरो अर्को पार्ट छ भनेदेखि प्राइमरी स्कुल पनि की कन्सेप्ट हो त्यही प्लानिङको भनेर भनेको छ होइन। यिनै चिजहरू यहाँ अब कन्टेम्पोरेरी प्लानिङ प्र्याक्टिसमा ल्यान्ड पुलिङ र स्पोन्टेनियस डेभलपमेन्ट दुवैमा यो छैन भन्ने कुरो भयो होइन, यो कन्सेप्ट छैन भन्ने कुरो हो। र हाम्रो ट्रेडिसनल प्र्याक्टिस, ट्रेडिसनल के अरे हिस्टोरिक टाउनबाट हेरे पनि, आजकलको मोडर्न कन्सेप्टको नेबरहुडबाट हेरे पनि अहिलेको चाहिँ अर्बन डेभलपमेन्टमा नेबरहुड स्ट्रक्चर देखिँदैन भनेर पनि यहाँ भनेको हो। त्यसले केही इस्युहरू रेज गरेको छ। त्यो के भन्दा कम्युनिटी भने के हो त त्यसो भए? अहिले हामीले यहाँ दुई तिन किसिमले डिफाइन भए जस्तो भयो कम्युनिटी है, त्यसलाई हेऱ्यो भने। तर अब कम्युनिटीलाई कसरी त हामी त्यसैले एक्सेप्ट गर्ने हो अथवा त्यसको डेफिनेसन हामीले के बनाउनुपर्छ भन्ने कुरोलाई चाहिँ यहाँ एउटा मलाई जहाँसम्म लाग्छ यो एउटा सोसियोलोजिकल इस्यु हो यो है। त्यसो भएर what is community त्यसलाई परिभाषित गरेपछि बल्ल हामी अर्बन प्लानिङमा राम्रोसँग प्रवेश गर्न सक्छौँ होला भन्ने त्यहाँनिर एउटा त्यो इस्यु छ।
अनि त्यसपछि स्कुल जस्तो स्कुललाई नै कम्युनिटीको न्युक्लियस मान्ने हो कि अरू नै केही चिज हुन्छ, त्यो सोच्नुपर्ने स्थिति पनि छ। भने समयअनुसार के फरक त परेको छैन, केही त्यही नै आइडियल हो, प्र्याक्टिस त छ त्यसको, होइन? त्यस कारण यी चिजहरू सोच्नुपर्ने कुरो भने हो। र स्टेटको एकाउन्टेबिलिटी यसमा छ कि छैन? अहिले हामीले अध्ययनबाट के देख्यौँ भने स्टेट एकाउन्टेबल छैन, भइरहेको छैन र त्यस कारणले अहिलेको समस्याहरू देखियो। र उसले जे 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 संविधानमा राखेको थियो त्यो नारा अनुसार ती चिजहरू भएको छैन। त्यस कारण उसले क्वेसन गर्नुपर्ने स्थिति छ र ऊ कसरी एकाउन्टेबल छ त भन्ने प्रश्न इस्यु चाहिँ यो हो। माथिका ती कन्क्लुजन त हामीले गरेको अनुसार यो हो।
तिनैजनालाई धन्यवाद।